नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा विवाद हुँदा समाधान निस्किन सकिरहेको छैन। एउटा पंक्तिले जुन महाधिवेशन प्रतिनिधि 54% महाधिवेशन प्रतिनिधिको सम्मान गर्नुपर्ने र त्यसको कदर गर्नुपर्ने भनेर विशेष महाधिवेशनको पक्षमा निरन्तर उभिरहेको छ। यता जुन नेपाली कांग्रेसको संस्थापन पक्षले जुन विशेष महाधिवेशनको औचित्य समाप्त भएको र जुन वैशाखको अन्तिममा नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याएसँगै कांग्रेसभित्र विवाद अझ उत्कर्षमा पुगेको छ। अब यसको मध्यमार्गी बाटो कांग्रेसले कसरी लिएला त? कतै कांग्रेस विभाजनको डिलतर्फ उन्मुख हुने त होइन भन्ने संशय पनि उत्पन्न भएको छ। आज हामी कांग्रेसभित्रको द्वन्द्व र झगडा कसरी समाधान हुन्छ भन्ने विषय र समग्र विषयमा कुराकानी गर्छौँ र छलफलको क्रममा हुनुहुन्छ नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हिमालजी।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै आउनु भएको छ।
हजुर, यस्तो छ, आज विशेष गरी माघ 11 गते हुन गइरहेको राष्ट्रिय सभाको उम्मेदवार चयनको विषयवस्तुमा केही मापदण्ड बनाउनलाई केन्द्रीय कार्य सम्पादनको बैठक बसेको हो।
के भयो छलफल? केही निष्कर्ष निक्लिने दिशातर्फ छ कि?
त्यसकारण नेपाली कांग्रेसको आज चाहिँ अरू विषयवस्तुमा धेरै छलफल भएन। त्यो मापदण्ड बनाउने कुरामा पनि केही कुरा छलफलको बाट निष्कर्षविहीन अहिले आज चाहिँ अरू दलसँग पनि अरू दलहरूसँग पनि संवाद वार्ता गर्नुपर्ने, कतै न कतै संवाद गरेर सबै दल
भनेपछि तपाईँले भनेको आजको छलफल महाधिवेशन केन्द्रित भएर भएको होइन।
आजको छलफल चाहिँ राष्ट्रिय सभाको उम्मेदवार चयन गर्ने, मापदण्ड बनाउने, अरू दलसँग पनि सहकारी सहमति गरेर अगाडि जाने उद्देश्यका साथ त्यो खालको छलफल भयो। अरू चाहिँ त्यस्तो खालको महाधिवेशन विषयमा केही नेताहरूले कुरा त उठाउनु भयो, तर चाहिँ त्यो सम्बन्धी विषयवस्तु चाहिँ त्यो विशेष महाधिवेशन सम्बन्धी विषयवस्तु चाहिँ थिएन आज।
अब नेपाली कांग्रेसभित्र यो लामो समयदेखि लगभग 2-3 महिना हुन लागिसक्यो विशेष महाधिवेशन र या नियमित महाधिवेशन भन्ने विषयमा। यसले गर्दा कांग्रेसभित्रको यो झगडाले गर्दा आम नागरिकहरूमा पनि कांग्रेसप्रति हेर्ने दृष्टिकोण पनि अलिकति बदलियो जस्तो देखिन्छ। यो निर्णयमा किन पुग्न नसकेको कांग्रेस, विशेष महाधिवेशन कि नियमित भनेर?
यस्तो छ, विशेष र नियमितको कुरा डबल कुरा चाहिँ केही पनि होइन। नेपाली कांग्रेसले सुरु दिनदेखि एउटा अहिले बदलिँदो परिस्थितिमा नेपाली कांग्रेसले केही नीति नेतृत्वसहित अहिले बदलिँदो परिस्थितिको नीति र नेतृत्वसहितको कांग्रेस आम नागरिक बिचमा मतदाता बिचमा जानुपर्छ। आम निर्वाचनमा नयाँ नेतृत्वसहित नीतिसहित जाँदा मात्रै विश्वसनीयता हुन सक्छ। त्यसकारण अहिलेकै यही अवस्थामा कांग्रेस आम मतदाता बिचमा जाँदा मतदाताले विश्वास र भरोसा चाहिँ कांग्रेसप्रति त्यति मत प्राप्त हुँदैन भन्ने मान्यता एक थरीको साथीहरूको छ भने एक थरीकै संस्थापन नेताहरूको होइन, यही परिस्थितिमा जानुपर्छ, यही नेतृत्वमा जानुपर्छ, यही परिस्थितिमा जानुपर्छ। आम नागरिक मतदाता बिचमा हामी जाँदा हामी चाहिँ मजाले चुनाव जित्छौँ भन्ने खालको उद्देश्य जुन खालको छ त्यो चाहिँ हामीले हाम्रो बुझाइ अलिक फरक छ। भदौ 23 र 24 गतेको जुन आन्दोलन,
म त्यो जान्छु, त्योभन्दा अगाडि अझै तपाईँलाई सोध्नै पर्ने कुरा कहाँ छ भन्दाखेरि तपाईँहरूलाई विशेष महाधिवेशन विशेष महाधिवेशन भन्दै हुनुहुन्छ तपाईँहरू एउटा पङ्क्ति, तर यहाँ संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य समाप्त भइसक्यो। अब नियमित महाधिवेशनको कार्यतालिका वैशाखको अन्तिममा 28, 29, 30 र 31 गते भनेर बाहिर ल्याइसक्नुभयो। अब तपाईँहरूले विशेष महाधिवेशनको औचित्य छ कसरी भन्नुहुन्छ?
हिमालजी कुरा के हो भने नेपाली कांग्रेसको विधानको 17(2) ले प्रश्न के भन्छ भने नेपाली कांग्रेसको विधानको 17(2) को व्यवस्था विशेष परिस्थितिमा नेपाली कांग्रेसको केन्द्रीय समितिले आफै निर्णय गरेर केन्द्रीय समितिले पनि बोलाउन सक्नेछ। यदि त्यो अवस्था चाहिँ केन्द्रीय समितिले बोलाएन भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्रीय समक्ष पेश गरेमा 3 महिनाभित्र 90 दिनभित्र विशेष महाधिवेशन गर्नुपर्नेछ, बोलाउनु पर्नेछ भन्ने खालको बाध्यकारी व्यवस्था छ।
त्यो बाध्यकारी व्यवस्था हो, तपाईँले प्रश्न गर्नुपर्छ।
त्यसकारण बाध्यकारी होइन,
तर त्यो बाध्यकारी व्यवस्था कहिलेबाट चाहिँ त्यो समाप्त भयो भनेर उहाँले निर्णय गर्नुभएको छ भन्दाखेरि मङ्सिरको 15 गते तपाईँले नियमित महाधिवेशन गर्ने भन्ने जुन नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरे पछाडि त्यो स्वत समाप्त भयो भन्ने छ।
नेपाली कांग्रेसको मङ्सिर 15 गतेको जुन अब कार्तिक मङ्सिर 15 गतेको निर्णय यहाँले भने जस्तै त्यसै बाध्यकारी त्यो सबै स्वतः खारिज भयो भन्ने कुरा आदरणीय नेताहरूले गलत कुरा गर्नुभएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन 54% धन्य 55% साथीहरूले हस्ताक्षर गरेर बुझाएको त्यो प्रस्तावमै यदि समयमै महाधिवेशन गर्न सकिन्छ भने 15औं महाधिवेशन कार्यतालिका लिइयोस् र समय अधिवेशन गरियोस्। यदि समयमा हुँदैन भने यो विशेष परिस्थिति, विषम परिस्थिति छ, यो विशेष परिस्थितिमा विशेष महाधिवेशनबाट पनि केही नीतिसहित नेतृत्व चयन गरेर अगाडि बढ्ने खालको वातावरण बनाएर आम नागरिकको भरोसामय पार्टी बनोस् भन्ने उद्देश्यका साथ, सकारात्मक उद्देश्यका साथ नेपाली नागरिकको बिचमा नेपालको अहिलेको बदलिँदो परिस्थितिलाई, भदौ 23, 24 गतेको घटनालाई पनि कतै न कतै सम्बोधन गरेर हामी चाहिँ नेपाली कांग्रेस नीति र नेतृत्व फरक ढङ्गले चाहिँ आम नागरिकका बिचमा जान सक्छौँ भन्ने उद्देश्यका साथ प्रस्ताव पेश गरेको।
त्यो तपाईँहरूको भनाइ भयो
त्यसकारण पनि नेपाली कांग्रेसका आदरणीय श्रद्धेय सभापतिज्यूहरूले असोज 28 गतिको केन्द्रीय समितिमा बैठकमा जुन रूपमा सम्बोधन गर्नुभयो त्यो सम्बोधनले पनि के बताउँथ्यो भने समयमै अधिवेशन गर्ने गरी अगाडि बढ्न भनेर पनि उहाँले त्यतिखेर निर्देशन गर्नुभएको।
होइन? अहिले बदलिँदो परिस्थितिमा
त्यसकारण पनि यस बदली म चाहिँ नेतृत्व छोड्दैछु र 15औं महाधिवेशनबाट
होइन, मैले यहाँलाई भनेको चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको पार्टीको चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जुन निर्णय गर्यो नि, यो मिति 2082 मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत निर्णय गरी पार्टीको विधान बमोजिम कार्य महाधिवेशनको प्रक्रिया अघि बढिसकेको सबैलाई अवगत छ भनेर 15औं महाधिवेशनको कार्यतालिका बमोजिम आवश्यक प्रक्रिया अघि बढिसकेको सन्दर्भमा विधान बमोजिम समयमै नियमित महाधिवेशन 15औं महाधिवेशनको सोही अवधिमा विशेष महाधिवेशन गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य 82 मङ्सिर 15 गते स्वतः समाप्त भएको स्पष्ट गरिन्छ भनेर तपाईँको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय नै गरिसक्यो त। अब
निर्णय गर्यो। कस्तो भने यो त कस्तो भने आम साथीभाइको बिचमा, यो पार्टीकै क्याडर, पार्टीकै नेताहरूको बिचमा, पार्टीकै एउटा महाधिवेशन प्राविधिक किसिमले महाधिवेशनको साथीहरू चाहिँ जुन 2488 जना हस्ताक्षरकर्ता साथीहरू चाहिँ प्राविधिक किसिमले तल महाधिवेशन प्रतिनिधि मात्रै भएर बस्नुभयो होला। यो पार्टीमा लामो समय सङ्घर्ष, जेल नेल, यो पार्टीका सङ्गठनका लागि मेहनत गरेका साथीहरू, नेता साथीहरू, उहाँहरूलाई साथमा राखेर संवाद गरेर उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी उहाँहरूसँग पनि संवाद गरेर विशेष परिस्थितिमा विशेष महाधिवेशन गरेर उहाँहरूसँग पनि डायलग गरेर सिङ्गो पार्टीलाई एकताबद्धमा लाने गरी जानु पर्थ्यो। शीर्ष नेतृत्व जुन रूपमा संस्थापन पक्षले यो निर्णय गरेको, यसरी यो निर्णय गरेर अब त्यो के अरे विशेष महाधिवेशनका साथीहरूको मागलाई, सम्बोधनलाई गलत तरिकाले व्याख्या गर्न मिल्दैन। त्यसकारण नेपाली कांग्रेसको विधान, नेपाली कांग्रेस पार्टी भनेको विधि र विधानसम्म चल्ने पार्टी। त्यसकारण आदरणीय नेतागण, श्रद्धेय सभापति लगायत सबै नेतागणलाई मेरो आग्रह छ, नेपाली कांग्रेस जस्तो पार्टी, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, नेपाली कांग्रेस जस्तो पार्टीले आफ्नो विधानलाई नै कार्यान्वयन नगर्ने खालको आम नागरिकका बिचमा गलत म्यासेज जाने गरी जुन विशेष महाधिवेशन 2488 जनाको हस्ताक्षर जुन बुझाइएको छ त्यसलाई गलत सोचेर त्यसलाई फेस नगरेर, त्यसलाई एउटा प्रक्रियामा नलगेर, छलफलमै नराखेर त्यो चाहिँ औचित्य खतम भयो भन्ने किसिमको होइन।
त्यो त महामन्त्रीहरूले प्रस्ताव लानु भएन भन्ने छ कि
महामन्त्रीज्यूहरूले पनि, महामन्त्रीहरू किन प्रस्ताव लानु भएन? महामन्त्रीजीले 15 गतेको मङ्सिर 15 गतेको बैठकमा पनि उहाँले फरक लिखित रूपमा दर्ज गर्नुभएको छ र पटक पटक विशेष महाधिवेशनका अगुवा साथीहरू, नेतृत्वकर्ता साथीहरूले पनि पटक पटक ध्यान आकर्षण गरिरहनु भएको छ।
होइन?
त्यसकारण पनि आदरणीय कार्यवाहक सभापतिज्यू कार्य
काङ्ग्रेसको होइन, संस्थापन पक्ष होइन, संस्थापन पक्षका नेताले के भन्नुभएको छ भने पार्टीको कार्य सम्पादन समितिको बैठकमा महामन्त्रीज्यूहरूले पनि विशेष महाधिवेशनको प्रस्तावै ल्याउनु भएन,
किन लिनु भएन? उहाँहरूले मजाले अब विशेष महामन्त्रीजीहरूले अस्ति मात्रै जब चाहिँ पुस के अरे अस्तिको पुस 16 गतेदेखि वडा अधिवेशनको चाहिँ कार्यतालिका बनाएको थियो, नेपाली कांग्रेसले पुस 16 गते त सम्म चाहिँ केही न चाहिँ अधिवेशन सरेको, न चाहिँ विशेष गर्ने, न चाहिँ अधिवेशन गर्ने बेला नै महामन्त्री द्वय गगन थापा विश्वप्रकाशजीले एउटा वक्तव्य मार्फत यो विशेष के अरे अधिवेशनको स्थगन भएको र विशेषतिर नेपाली कांग्रेस अगाडि बढेको भन्ने किसिमको आश्रय अनुसार उहाँहरूले चाहिँ एउटा चाहिँ वक्तव्य अथवा एउटा चाहिँ प्रेस विज्ञप्ति मार्फत आम नेपाली कांग्रेसका नेता साथीहरूलाई चाहिँ प्रश्न बनाउनु भएको छ नि।
बोलिरहनु भएको छ अहिले।
त्यसकारण पनि त्यसलाई पनि हेर्नु पऱ्यो नि। त्यसकारण त्योतिर महामन्त्रीले केही गरेनन् अथवा अरू कसैले केही गरेन भन्ने भन्दा पनि सिङ्गो काङ्ग्रेसलाई अहिले समय अनुकूलताको नेतृत्व काङ्ग्रेसभित्रका साथीहरूसँग फेस नगर्ने नेतृत्वले आम नागरिकका बिचमा कसरी फेस गर्न सक्छ? नेपाली काङ्ग्रेसका नेता साथीहरू हिजो 15-14 महाधिवेशनमा 14 संस्थापनले मैले बुझ्न नसकेको, मैले चाहिँ बुझ्न नसकेको कुरा के हो भने नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय भनेको महाधिवेशन हो।
अनि तपाईँहरू त अलमत गरिसक्नु भयो नि। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको होइन बहुमतबाट पारित गरिसक्नुभयो उहाँहरूले।
महाधिवेशन मुनि महासमिति हो, महासमिति मुनि बल्ल केन्द्रीय समिति हो। त्यसकारण आदरणीय नेता साथीहरूले महाधिवेशन, विशेष महाधिवेशन फेस गर्न त चाहिँ जमर्को गर्नुपर्छ नि। सबै साथीहरू चाहिँ हिजो चाहिँ यस संस्थापनलाई नै 60% भोट हालेका महाधिवेशन प्रतिनिधि साथीहरू हो। अहिले हाम्रा आदरणीय नेता डाक्टर शेखर कोइरालालाई 40%ले भोट हालेको। अहिले चाहिँ मलाई लाग्छ कता न कता अलि नै कुरा चाहिँ के अरे सभापतिज्यू र चाहिँ हाम्रो चाहिँ हिजो प्रतिस्पर्धी नेता डाक्टर शेखर कोइराला पनि धेरै कुरा मिलिरहेको छ। त्यसकारण पनि यो 100% हुँदा पनि यो महाधिवेशन त्यो हिजोको 14 महाधिवेशनका प्रतिनिधिहरूले होइन प्रतिनिधिहरूलाई फेस गर्न नसक्ने, आम साथीभाइ बिचमा विशेष महाधिवेशनका साथीहरूसँग छलफल गर्न नसक्ने
तपाईँका पार्टीका महामन्त्रीले भन्नुभयो, सहमहामन्त्रीले होइन, तपाईँका पार्टीका सहमन्त्रीले के भन्नुभयो भने यदि होइन विशेष महाधिवेशन तपाईँहरूलाई गर्नै थियो भने तपाईँहरू नियमित महाधिवेशनको पछिमा किन आउनुभयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन। यस्तो छ होइन, नियमित यसो हाम्रो बगाइदा विशेष महाधिवेशनका साथीहरूले प्रस्तावै के गर्नु भएको छ भने यदि समय अनुकूलता समय अनुसारको छिटोभन्दा छिटो चाहिँ विशेष नियमित महाधिवेशन हुन्छ भने नियमित महाधिवेशन होस्, होइन भने विशेष महाधिवेशन होस् भनेर 2488 जना साथीहरूले, नेता साथीहरूले हस्ताक्षर गरेर दिनुभएको छ।
सो त्यही बेलाबाट विशेष महाधिवेशन खारेज भयो भन्नुभएको छ।
त्यसकारण मैले अघि भने प्राविधिक किसिमले महाधिवेशन मात्रै प्रतिनिधि भएर बस्नुभएको होला, तर पार्टीमा एउटा खालको चाहिँ योगदान सबैको छ। त्यसकारण नेता साथीहरूको अपमान चाहिँ संस्थापनका नेताहरूले अथवा कसैले पनि त्यस खालको अपमान गर्न पाइन्न। नेपाली कांग्रेस जस्तो पार्टी विधि र विधि सम्मत चल्ने, विधान सम्मत चल्ने भनेर एक खालको हामीले घोषणा गर्ने, कानुन विधिका शासनका हामी हिमायती भनेर हामी सबैलाई कानुनका यो व्यवस्थाका चाहिँ हिमायती, हामी यो प्रक्रियाका सबै कुरा चाहिँ हामी नै पहिलो पार्टी हो भनेर हामी भन्दै जाने, आफ्नो पार्टीभित्रको विधान अनुसार 17(2) अनुसार कार्यान्वयन गरेर विशेष महाधिवेशन जान नसक्ने कुरा आदरणीय नेताहरूलाई हामी आग्रह गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको विधान अनुसार 17(2) जे व्यवस्था गरेको छ त्यो अनुसार सबै साथीहरू एकताबद्ध भएर अनि त्यही सबैलाई चित्त बुझाएर विशेष महाधिवेशन बिचमा छलफल गरेर नेतृत्व सहितकै नीति मात्रै हो कि अथवा विभिन्न खालका छलफल गरेर त्यहाँ टुङ्ग्याउन सकिन्छ नि। पार्टीकै साथीहरू बिचमा यो चाहिँ फागुन 21 गतेको निर्वाचनमा हामी एकदम मिलेर नागरिक अरू दलसँग प्रतिस्पर्धा गर्नु नै छ।
होइन तपाईँहरूलाई फेरि
काङ्ग्रेसभित्रको एउटा एकताको बिन्दु त त्यो चाहिँ एउटा सम्मेलन अथवा सम्मेलन भनेर विशेष महाधिवेशन हुन सक्छ नि।
तपाईँहरूले होइन नियमित महाधिवेशन
त्यहाँ चाहिँ देशभरिका 165 निर्वाचन क्षेत्रबाट आउने महाधिवेशन प्रतिनिधि साथीहरू, विश्व जगतमा हुने जनसमूह समितिबाट आउने साथीहरू बिचमा छलफल गरेर एउटा निष्कर्षसहित नयाँ सोचका साथ, नयाँ नीतिका साथ, सके नयाँ नेतृत्वको साथ जाँदा त आम नागरिकका बिचमा, मतदाताका बिचमा जाँदा त राम्रै होला त। त्यसकारण पनि मेरो आग्रह छ सबै नेताहरूलाई, मेरो आग्रह के छ भने सबै नेताहरूले त्यो खालको सोचका साथ 27 र 28 गते एकताको विशेष महाधिवेशन गर्नलाई सबैलाई म यहाँ तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु।
तर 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 प्रश्न कहाँ छ भने
हिमालजी,
उहाँहरूले त स्वत खारेज भइसक्यो भनेर महाधिवेशन नियमित महाधिवेशनको कार्यतालिका ल्याइवरी 21 गते निर्वाचन छ, त्यसका लागि होमिएर पार्टीलाई बहुमत ल्याउनका लागि सबै नेता कार्यकर्तालाई अपिल एउटा आग्रह गर्दै उहाँले प्रदेशदेखि जिल्ला हुँदै नगर हुँदै पालिका हुँदै यता चाहिँ वडासम्म चाहिँ उहाँहरूले उर्दी जारी गरिसक्नुभयो,
ठिक छ, आग्रह गर्नुभयो सबैले चाहिँ, सबैलाई आग्रह गर्नुभयो, त्यो नियमित अधिवेशनका लागि आग्रह गर्नुभयो।
श्वेतपत्र जारी गरिसक्नुभयो।
त्यसकारण अब चाहिँ नेपाली काङ्ग्रेसको भोलि बस्ने कार्य सम्पादनको बैठक भोलि हामी, मलाई लाग्छ राष्ट्रिय सभाकै उम्मेदवार चयनमा हामी केन्द्रित हुन्छौँ होला। त्यही बैठकका बिचबाट पनि कार्यवाहक सभापतिजीले यो आग्रह गर्नुपर्छ र त्यो कार्य सम्पादन बैठकले यो आग्रह गर्नुपर्छ, विशेष परिस्थिति छ, त्यसकारण 27 र 28 गते हामी विशेष परिस्थितिका बिचमा सबै महाधिवेशन प्रतिनिधिलाई राखेर विशेष परिस्थितिको बिचमा विशेष महाधिवेशनलाई सम्बोधन गर्दै त्यहाँ एकताको सन्देश दिँदै त्यहाँबाट चाहिँ त्यो विशेष महाधिवेशनबाट सबैलाई, आम नागरिकलाई, नेपाली नागरिक, विश्व जगतलाई सन्देश दिने गरी एउटा खालको घोषणा गर्नुपर्ने जरुरी छ।
एकता कसरी हुन्छ अब? तर तपाईँहरूलाई होइन, तपाईँहरूलाई पनि
त्यो गर्नलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
महाधिवेशन प्रतिनिधिहरूले त विशेष महाधिवेशन गर्नुपर्छ भनेर 54% हस्ताक्षर गरेर तपाईँहरूलाई बुझाएको नि त होइन र? त्यसो हुँदाखेरि तपाईँहरू फेरि नियमित महाधिवेशनमा किन जानुभयो? ताकि त्यो 54%को म्यान्डेट भनेको तपाईँहरूलाई नियमितै जानुपर्ने थियो।
होइन यस्तो छ, त्यतिखेरको म्यान्डेट हिमालजी, यो जहाँ अलि हिमालजी अलिकति गलत के कुरा के हो भने त्यतिखेर हाम्रा महाधिवेशन साथीहरूले यदि नियमित अधिवेशन हुन्छ भने, नियमित समयमै अधिवेशन हुन्छ भने विशेषको आवश्यकता छैन, औचित्य छैन।
त्यसमा तपाईँहरूले फेरि बेलैमै अलिकति सुझुक्क ढङ्गले
यदि नियमित अधिवेशन समयमा हुँदैन, आम निर्वाचनभन्दा अगाडि हुँदैन भने विशेष परिस्थिति, विशेष महाधिवेशन जानुपर्छ भन्ने म्यान्डेटका साथ साथीहरूले हस्ताक्षर गरेको, त्यो जस्तो उहाँहरूले जस्तो रूपमा उहाँहरूले हस्ताक्षर जुन म्यान्डेट दिएको त्यो म्यान्डेट अनुसार विशेष गरी नियमित अधिवेशन पक्षमा उभिएको। त्यसकारण नियमित अधिवेशनमा आम निर्वाचन अगाडि नियमित अधिवेशन हुन नसक्ने परिस्थिति निर्माण भइसकेपछि अब विशेषभन्दा अर्को उपाय छैन। त्यसकारण विशेष महाधिवेशनलाई अहिले पनि म यही टेलिभिजन मार्फत विश्व जगतमा रहने साथीहरू, महाधिवेशन प्रतिनिधि, यहाँ नेपालमा 165 निर्वाचन क्षेत्रमा रहने महाधिवेशन प्रतिनिधि साथीहरू र सबै नेता साथीहरूलाई 27 र 28 गते हुन गइरहेको विशेष महाधिवेशन भृकुटी मण्डप, काठमाडौँको भृकुटी मण्डपमा आउन पनि आग्रह गर्न चाहन्छु। र त्यो आग्रह, त्यो सबै आदरणीय सभापति लगायत सबै नेताहरू त्यहाँ उपस्थित भएर एकताको सन्देश दिने गरी आम नागरिकका बिचमा नेपाली काङ्ग्रेसलाई भरोसामय बनाउने र नीति र नेतृत्व चयन गर्ने गरी अगाडि बढ्नलाई पनि आग्रह गर्न चाहन्छु।
तपाईँ यो भन्नुहुन्छ, तर तपाईँका पार्टीका नेता कृष्णप्रसाद सिटौलाले विशेष महाधिवेशन हुन दिँदैनौँ, यदि कोही आउने तयारीमा हुनुहुन्छ भने पनि नआउनुहोस्, यो त खारेज भइसक्यो भनेर उहाँले भनिसक्नु भएको छ,
यस्तो छ, कसै त्यो होइन, आफ्नो व्यक्तिगत धारणा कसका के हुन् भन्ने कुरा आफ्नो ठाउँ छ।
दिँदैनौँ भन्नुभएको छ।
नेपाली काङ्ग्रेसको विधि र विधानले, नेपाली काङ्ग्रेस विधि र विधानले, नेपाली काङ्ग्रेसको विधि र विधान भन्दा माथि कोही पनि छैन, हामी पनि छैनौँ, कोही पनि छैन।
अनि पार्टीको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरिसक्यो,
त्यसकारण नेपाली काङ्ग्रेसको विधानको 17(2) अनुसार जे व्यवस्था छ त्यो व्यवस्था अनुसार काङ्ग्रेसले विशेष महाधिवेशन गर्नुपर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तीन गर्नुपर्छ। त्यसकारण 27 र 28 गतेको विशेष महाधिवेशन आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाले त्यहाँ आएर त्यो चाहिँ बैठक, त्यो चाहिँ विशेष महाधिवेशनको अध्यक्षता गर्नुपर्छ, हाम्रो आग्रह छ, हाम्रो सम्बोधन गर्नुपर्छ र समग्र पार्टीका साथीहरूलाई एकताको सन्देश उहाँले त्यहाँबाट उद्घोष गरेर नेपाली काङ्ग्रेसले एकताको सन्देश र अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा फागुन 21 गते त्यो आम निर्वाचनलाई फेस गर्ने गरी त्यहाँ नीति र नेतृत्व चयन गर्नलाई त्यो खालको सन्देश दिने काम गर्नुपर्छ भन्ने मेरो शीर्षस्थ नेता सबै नेताहरूलाई आग्रह छ।
कहाँ गर्नु? उहाँले त के भन्नुभएको छ अर्को भने अहिले विशेष होइन, तपाईँले भनेको सन्देश यहाँ भन्नुहुन्छ
कसैप्रति आग्रह र पूर्वाग्रह नराखेर सिङ्गो नेपालको परिस्थिति, अहिलेको बदलिँदो राजनीतिलाई हेरेर, यो नेपालको परिस्थितिलाई हेरेर नेपाली काङ्ग्रेसलाई एकदम अग्रमै अलि अगाडि जाने खालको वातावरण, अरू दललाई पनि नेपाली काङ्ग्रेसले सिकाए यो खालको वातावरण बनाए, धेरै साथीहरूको मागलाई सम्बोधन गर्यो है नेतृत्व पन्थीले, कम्तीमा संस्थापन पक्षले र अथवा सबैले एक खालको चाहिँ सन्देश दिने काम गर्यो। आम नागरिकका बिचमा पनि फेस गर्ने, नेपाली काङ्ग्रेसका साथीहरू बिचमा पनि छलफल गरेर आम निर्वाचन जाने नीतिगत निर्णयका साथ नीति र नेतृत्वसहित अगाडि बढ्यो। अब काङ्ग्रेसमय हुन्छ, देशभरि 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस प्रतिस्पर्धा गर्छ, सबैभन्दा ठुलो पार्टी हुन्छ भन्ने उद्घोष गर्ने गरी उहाँहरूले सबैले अधिवेशन एकताको विशेष महाधिवेशन गर्नुपर्छ। र यो पार्टी बीपी कोइराला भनौँ
त्यो होइन, तपाईँले भनेको होइन, प्रश्न गर्छु, तपाईँले भनेको चाहिँ, तपाईँले भनेको प्रश्न गर्छु होइन, तपाईँले भनेको त्यो, तर
सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर दुई तिहाई पार्टी बनाएको, त्यसकारण पनि दोस्रो पार्टी यसपालि शेरबहादुर देउवाको नेतृत्वमा विशेष महाधिवेशन गरेर सबैभन्दा नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी र अहिलेको आम निर्वाचन पनि सबभन्दा ठुलो पार्टी बनाउने गरी आम नागरिकका बिचमा जाने गरी त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने हाम्रो आग्रह हो।
होइन सर, तपाईँले अमरसिंह सर तपाईँले त्यो भन्नुभयो, तर तपाईँका पार्टीको नेताको कुरा गर्ने कृष्ण प्रसाद सिटौलाले भनेको कुरा, सिटौलाले भनेको कुरा गर्ने हो भने उहाँले भन्नुभयो अहिले विशेष महाधिवेशन भनेर जाने साथीहरू या यो पार्टीलाई विभाजन गर्ने र पार्टी चाहिँ अलिकति विभाजन होस् भन्ने चाहना हुनेहरूको यो चाहना हुन सक्छ, त्यसो हुनाले विशेष महाधिवेशन हुन दिँदैनौँ भनेर उहाँले भन्नुभयो कि।
यस्तो छ हिमालजी, पार्टीको म चाहिँ म कोही नेतासँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन।
त्यसो भए तपाईँहरूको सोच चाहिँ पार्टी विभाजन गर्ने हो?
जसले यो पार्टीमा छलफलबाट यो पार्टीले नेतृत्व सहित आम एकदम फ्रेस भएर जाउँ भन्छ, त्यसले पार्टी चाहिँ विभाजन गर्न चाहन्छ। पार्टीका साथीहरूसँग छलफल गरौँ, पार्टीका साथीहरूका आम महाधिवेशन प्रतिनिधि साथ छलफल गरेर एउटा खालको निष्कर्षसहित अगाडि जाउँ भन्ने विभाजन हो। आम पार्टीका साथीहरूसँग फेस गर्न नसक्ने अनि विभाजनतिर गयो भनेर गलत व्याख्या लगाउने, जसले यो पार्टीमा 25 वर्ष, यो देशमा 25-30 वर्ष म यो राजनीति गर्छु, यो समाजलाई केही बदलिन्छु, यो समाजको नेतृत्व गर्छु, यो समाजलाई अग्रणी बाटोतिर लान्छु, यो समाजको हितमा चाहिँ म काम गर्छु, यो समाजलाई केही न केही परिवर्तन गर्छु, विकास गर्छु, नेपालको समृद्धि बनाउँछु भन्ने उद्देश्यका साथ 25-30 वर्ष काम गर्ने साथीले पार्टी फोरेर जान्छ, पार्टी फोर्ने कल्पना गर्छ।
देखियो त, प्रश्न देखियो, एउटा पक्षले वैशाखको 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्दैछ, तपाईँहरू 27 28 गर्दै हुनुहुन्छ।
त्यस कारण मैले कल्पना पनि नगर्न सक्ने यो चाहिँ म आम साथीभाइलाई म तपाईँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी कहिले पनि यो कांग्रेस पार्टी टुक्रियोस्, यो पार्टी कहीँ न कहीँ कोही छुटोस् भन्ने चाहँदैनौँ। सबै पार्टीका नेता सबै साथीहरू बसेर निष्कर्षसहित के हो त आजको आवश्यकता? आजको आवश्यकता ठिक छ, नेतृत्व विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्दैन भन्ने खालको उद्घोष गरेपछि त्यो पनि स्वीकार्ने, नीति परिवर्तन गर्नु पर्दैन जस्ता तस्तै जानुपर्छ भन्ने स्वीकार गरे पनि पास गरे पनि हामी स्वीकार्ने। तर आम महाधिवेशन प्रतिनिधि साथीहरू बिचमा फेस गरौँ भन्दा अनि पार्टी विभाजन जान्छ भन्ने गलत व्याख्या गर्ने, पार्टी विभाजन गर्न कसले चाहेको? त्यस कारण कसैले चाहेको छैन। नेपाली कांग्रेस आज 8,72,000 नेपाली कांग्रेसका सदस्य साथीहरू छन्, अझ नयाँ क्रियाशील भर्ने साथीहरू कति हुन्छन् भइरहेका छन्। त्यसकारण आम नागरिकका बिचमा जसले हिजो 27-28 लाख भोट हाले ती साथीहरू बिचमा, नेपाली नागरिकका बिचमा नयाँ नीति र नेतृत्वसहित जामभन्दा गलत कुरा भयो। त्यस कारण फेस गर्ने, पार्टी बिचमा छलफल गर्ने, पार्टी बिचमा एउटा नीति र नेतृत्व चयन गर्ने खालको रूपमा जाँदाखेरि हामी के पार्टी विभाजनको पक्ष, कोही विभाजनको पक्ष छैन, विभाजन हुँदैन, कल्पना पनि गर्न सकिँदैन। कांग्रेस पार्टी विभाजनको कल्पना पनि गर्न नसक्ने हामी यो परिवर्तनकारी शक्ति के साथीहरू नेताहरू हो।
त्यही त प्रश्न रह्यो, तपाईँहरू विशेष महाधिवेशन होइन,
त्यसकारण मेरो आग्रह छ, यो पार्टी विभाजन हुन्छ भन्ने कसैलाई त्यो कहीँ भरम चाहिँ नपरोस् र पार्टीलाई एकता त बनाउने, पार्टीलाई नयाँ नीति र नेतृत्वसहित अहिलेको अवस्था अनुसार जानलाई आम निर्वाचन फेस गर्नलाई यो विशेष महाधिवेशन हो। सबैलाई आग्रह छ, 27 र 28 गतिको अधिवेशन विशेष महाधिवेशन सहभागी भएर नीति र नेतृत्व के गर्ने भन्ने कुरा छलफल गरेर निष्कर्षसहित जाम भन्ने हाम्रो भनाइ।
निष्कर्षमा त जाने तपाईँहरूले भन्नुहुन्छ, तर यहाँ स्पष्ट रूपमा नेताहरू भन्दै हुनुहुन्छ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एउटा निर्णय गर्यो, वैशाखको निर्णय गरेर प्रश्न यो कुरा छ। यता नेताहरू भन्दै हुनुहुन्छ विशेष महाधिवेशन गर्न दिँदैन भन्नुहुन्छ उहाँहरू, होइन, नआउनुहोस् भन्नुहुन्छ, भनिसक्नुभयो उहाँहरूले, निर्वाचन सम्मुख छौँ हामी, निर्वाचनमा लागू भन्नुभएको छ उहाँहरूले। अनि तपाईँहरू विशेष महाधिवेशनको पक्षधरहरूले एउटा त्यो फ्याक्टरले मात्रै चाहेर विशेष महाधिवेशन जानुभयो भने पार्टी कसरी सग्लो रहने भयो त? त्यसो भए तपाईँ प्रश्न भन्नुहोस् त, भनिदिनुहोस् त।
होइन, यस्तो छ हिमालजी, कुनै पनि हालतमा पार्टी सग्लो रहन्छ र विशेष महाधिवेशन पक्षमा जुन हाम्रो चाहिँ नेपाली कांग्रेसको जुन अहिले मौजूदा जे छ महाधिवेशन प्रतिनिधि साथीहरू सबै सहभागी हुनुहुन्छ र सहभागी हुनलाई पनि हामीले आग्रह गरेका छौँ, आग्रह छ।
त्यसो भए दिँदैन भनिसक्नुभयो उहाँहरूले तपाईँहरूलाई विशेष महाधिवेशन हुन, ठिक छ, त्यसमा तपाईँले भनिसक्नुभयो।
होइन, कुरा के हो भने त्यसकारण नेताहरू पनि कुनै पनि नेपाली कांग्रेसको विधानभन्दा माथि नेपाली कांग्रेस केन्द्रीय समिति छैन।
मैले भनेको होइन, उहाँहरूले चाहिँ होइन, तपाईँले भन्नुभयो तपाईँहरूलाई बन्देज छ क्या, बन्देज लगाइदिइसक्नुभयो उहाँहरूले, होइन, बन्देज लगाइसक्नुभयो तपाईँहरूलाई।
नेपाली कांग्रेसको विधानमाथि भन्दा माथि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति होइन। त्यसकारण नेपाली कांग्रेसको विधि र विधानसम्म चल्ने कारणले गर्दा सबैभन्दा उच्चतम निकाय भनेको नेपाली कांग्रेस महाधिवेशन हो।
त्यसकारण विशेष महाधिवेशनबाट जे जे नीतिगत रूपमा निर्णय गर्ने हो, जे कुरा राख्ने हो, जे कुरा त्यहाँ पास गराउने हो, नेपाली कांग्रेस केन्द्रीय समितिले त्यहाँ पास गराओस्, हामी स्वीकार्ने तयार।
अहिले चाहिँ तपाईँहरूले 27 र 28 गतेका लागि विशेष महाधिवेशन गर्नका लागि भेरकोटी मण्डपमा तपाईँहरूले हलै लिइसक्नुभयो, बुकै गरिसक्नुभयो भन्ने कुरा त हिजो अस्ति नै आइसकेको छु। हल बुक गरिसक्नु भएको हो?
नेपाली कांग्रेसका साथीहरू, विशेष महाधिवेशन पक्षधर साथीहरूले नेपाली कांग्रेस केन्द्रीय समितिले हल बुक गर्न ढिलो गर्ला, किनभने गर्ने नगर्ने कुरा भन्ने कुरा कन्फ्युज छ। त्यो हल बुक नहुँदै गर्दा फेरि कार्यक्रम कहाँ गर्ने भन्ने समस्या होला भनेर नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधर साथीहरू, नेता साथीहरूले हल बुक गरिसकेको अवस्था छ। नेपाली कांग्रेस केन्द्रीय समितिले कार्यक्रम कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो कन्फ्युज छैन। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधर साथीहरूले धेरै कुरा होटल व्यवस्थापनदेखि लिएर झोला व्यवस्थापनदेखि लिएर दस्तावेजदेखि लिएर सबै तयारी गरिदिएको छ। त्यो दस्तावेज अथवा ती व्यवस्थापन सहित केन्द्रीय समितिले लिएर प्रस्तुत गरेपछि हामी विशेष महाधिवेशन पक्षधरले केन्द्रीय समितिलाई बुझाउने पनि उहाँहरू तयार हुनुहुन्छ। त्यसरी चाहिँ त्यो अधिवेशन विशेष महाधिवेशन होस् र सबै कुरा तयार।
भनेपछि यसरी हुने भयो होइन सर? अमर सर, यसरी हुने भयो। त्यसो भए अहिले विशेष महाधिवेशन पक्षधरहरू, विशेष गरी महामन्त्री द्वय तपाईँहरू सहित विशेष महाधिवेशन पक्षधरहरूको मात्रै यो विशेष महाधिवेशन हो किन होइन त?
होइन होइन होइन, त्यो होइन। नेपाली काङ्ग्रेसको होइन, त्यो प्रश्न थियो हिमालजी, यसरी बुझ्नु पर्यो।
प्रश्न त्यही देखियो त।
विशेष महाधिवेशन पक्षधर उहाँहरू जस्तो सोचमा छैन। यो महामन्त्रीज्यू द्वय गगन थापा विश्वप्रकाश होइन, निर्णय उहाँहरू र हामी फरक, उहाँहरूले निर्णय गरे।
उहाँहरूले निर्णय गरिसक्नुभयो, उहाँहरू गर्न दिन्न भन्नुहुन्छ, तपाईँहरू कसरी चाहिँ सब नेपाली कांग्रेस सिङ्गो पार्टीको चाहिँ विशेष महाधिवेशन कसरी हो त यो?
एउटा सानो भनौँ केन्द्रीय समिति भनेको एउटा महाधिवेशनबाटै प्रतिनिधित्व गरेको महाधिवेशनले बनाएको केन्द्रीय समिति होला नि त। महाधिवेशनका साथीहरूको विधानको व्यवस्था अनुसार माग गरे अनुसार नजान सक्ने उहाँहरूले जुन सोच बनाउनु भएको छ त्यो गलत छ। त्यस कारण आजका दिन पनि म आग्रह गर्न चाहन्छु, आदरणीय नेतागणलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन सहभागी हुनलाई सबैलाई नेपाली कांग्रेसले नै आह्वान गरोस्। जे जे काम गरेको छ विशेष महाधिवेशन पक्षधर साथीहरूले त्यो अन गरोस्, त्यो कुरा सम्पत्ति जे छ लियोस् र उहाँहरूले नै जे सोध्नु भएको छ त्यो अनुसार नेतृत्व त्यतिखेरको विशेष महाधिवेशनमा प्रस्तुत गरोस् र विशेष महाधिवेशनकोबाट पास हुने कुरामा जे जे पास हुन्छन् त्यो कुरा हामी सबैले स्वीकार्य हुन्छन्, त्यो रूपमा जान्छ।
ल यो कार्यक्रम मार्फत तपाईँले कसरी विश्वस्त दिलाउनुहुन्छ ताकि यो सिङ्गो पार्टीको विशेष महाधिवेशन हो भनेर, ताकि मैले तपाईँलाई पटक पटक एउटा चाहिँ उदाहरण दिइसकेँ, तपाईँकै पार्टीले गरेको निर्णय सुनाइसकेँ, ताकि उहाँहरूले भन्नुभएको छ वैशाखको 28, 29, 30 र 31 गते केन्द्रीय कार्य समिति सम्पादन समितिको बैठकले निर्णय गरिसक्यो। अब तपाईँहरू हुनुहुन्छ विशेष महाधिवेशन 27 र 28 गते यही पुसमा हुँदैछ भन्नुहुन्छ, अनि सिङ्गो पार्टीले गरेको भनेर कसरी पत्याउने हामीले, ल भन्नुहोस् त।
नेपाली कांग्रेसको विधानको 17(2) अनुसार जे व्यवस्था गरेका छ त्यो व्यवस्था अनुसारको अनिवार्य अकल्पनीय जसरी पनि गर्नुपर्छ त्यो अनुसारको यो विधानको बचाउको लागि विधानको व्यवस्था अनुसार विधानलाई नेपाली कांग्रेस विश्वसनीयताका लागि पनि यो चाहिँ विशेष महाधिवेशन हो। त्यसकारण सबै नेताजीहरू आग्रह गर्न चाहन्छु, आदरणीय नेताहरूले सबैले यी विशेष महाधिवेशनलाई स्वीकारेर दुई दिने विशेष महाधिवेशनमा सहभागी बनेर आफ्ना विचार राखेर आफ्ना विचारसँग सहमति गराएर आफ्नो विचारलाई सँग सहमति महाधिवेशन साथीहरूलाई सहमति गराएर पास गरेर अगाडि बढे भइहाल्यो नि। किन चाहिँ त्यहाँ डराउनु पर्यो, किन तर्सनु पर्यो?
भनेपछि नेपाली कांग्रेसको मङ्सिर
होइन, जे गर्नु छ नीतिगत निर्णय, विशेष महाधिवेशनका एजेन्डा फरक फरक खालका केही एजेन्डा होलान्, ती एजेन्डा पनि पास गर्न चाहँदैन, विशेष महाधिवेशन गरेन भने ठिकै छ त। नेपाली कांग्रेस केन्द्रीय समितिको नेता आदरणीय नेताहरूले जे पेश गर्नुहुन्छ त्यो पास भयो भने त्यो पनि स्वीकार्ने गरी विशेष महाधिवेशन पक्षधर साथीहरू तयार हुनुहुन्छ नि। त्यस कारण त्यो यो खालको विवाद गर्नुपर्ने जरुरी छैन। त्यस कारण विशेष महाधिवेशनबाट कहीँ पार्टीमा टुटफुट आउँदा पनि आउँदैन। विशेष महाधिवेशनबाट नीति, नेतृत्व र आम निर्वाचनमा जाने मसला केही चाहिँ शक्तिसहित आर्जन गरेर पार्टीका देशभरिका गाउँ बस्तीबाट आएका साथीहरूलाई सन्देश दिने गरी त्यहाँ उद्घोष गर्ने गरी यो खालको चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यो आग्रहलाई स्वीकारेर नेपाली कांग्रेस श्रद्धेय सभापति लगायत सबै आदरणीय नेताहरूले यो विशेष महाधिवेशन एकताको महाधिवेशन हो भनेर त्यहाँ सन्देश दिने गरी कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने हो।
तपाईँहरूले कार्यवाहक सभापति या चाहिँ सभापतिज्यूलाई 27 र 28 गते पुसमा विशेष महाधिवेशन हुँदैछ, आउनुहोस् भनेर भन्नुभएको छ?
आग्रह गरिरहेछौँ मिडिया मार्फत पनि सबै, होइन?
के भन्नुभएको छ तपाईँहरूसँग के छ त कुराकानी चाहिँ?
हामीले पटक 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 कुरा के भने विशेष महाधिवेशनका लागि आउनुहोस् भनेर आज
उहाँहरूले के भन्नुभएको छ त?
मात्रै पनि साथीहरूले मलाई लाग्छ ध्यान आकर्षण आज पनि पत्र चाहिँ केन्द्रीय समितिमा बुझाउनु भएको छ। केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनका अभियन्ता नेता साथीहरू जानुभएको थियो।
कार्यवाहक सभापतिले के भन्नुभयो?
त्यसकारण कार्यवाहक सभापतिले के भन्नुभयो त्यतिखेर
गर्नुहोस्, विशेष महाधिवेशन गर्नुहोस्, हामी आउँछौँ, अगाडि बढ्नुहोस् भन्नुभएको छ?
म त त्यतिखेर थिएन कार्यवाहक सभापति। मलाई लाग्छ कार्यवाहक सभापति पार्टी सभापतिज्यू पार्टीको लामो राजनीतिमा लामो परिस्थितिमा दुःख कष्टका साथ विशेष परिस्थितिमा पनि विषम परिस्थितिमा पनि यो चाहिँ पार्टीलाई सङ्गठन गर्दै आउनुभएको नेताहरू हुनुहुन्छ। त्यसकारण सबै नेताहरूले यो पार्टीका साथीहरूको मर्म भावना बुझेर नै विशेष महाधिवेशनमा सहभागी हुनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
तपाईँले अघि भनिहाल्नुभयो ताकि पार्टीको केन्द्रीय कार्य सम्पादन केन्द्रीय समिति भन्दा ठुलो भनेको महाधिवेशन प्रतिनिधि हो भनेर भन्नुभएको छ, होइन? उहाँहरूको निर्णय नै
ठुलो अनि निर्णय महाधिवेशनले गरेको निर्णय के सर्वोत्तम हो।
सबैभन्दा सर्वोच्च हुन्छ, होइन?
नेपाली कांग्रेस विधानले सबैभन्दा माथिल्लो निकाय भने महाधिवेशन हो, त्योभन्दा तल महासमिति हो, महासमितिभन्दा तल केन्द्रीय समिति, केन्द्रीय समितिभन्दा तल्लो निकाय त्यो त अरू भयो।
त्यसलाई त्यसो तपाईँले त्यसो हुँदाखेरि ठिक छ, तपाईँले अरू भइहाल्यो। त्यसो हुँदाखेरि तपाईँहरू जस्तो त्यो सर्वोच्च निकाय यदि हो भने यो केन्द्रीय कार्य सम्पादन समितिले 82 पुस 18 गते जुन निर्णय गर्यो, जुन एउटा चाहिँ वैशाखको 26, 28, 29, 30, 31 गते गर्ने गरी त्यो निर्णय कहाँ टेकेर गर्यो, के आधारमा गर्यो?
होइन के होइन, यस्तो छ, उहाँहरूले टेक्नुभयो गर्नुभयो होइन, अवैधानिक छ मैले यसरी भनेन।
त्यो अवैधानिक छ
त्यो निर्णय ठिक छ, स्वाभाविक रूपमा त्यो अधिवेशन होस् त्यतिखेर ल बहुमतले नेपाली कांग्रेसको विधानअनुसार बहुमतले उहाँहरूले निर्णय गर्नुभयो, त्यो मान्य होला।
निर्णय, ठिक छ
तर यो विशेष अधिवेशन गरेर विशेष परिस्थितिमा विशेष अधिवेशन गरेर त्यो वैशाखको 28, 29 को पनि अधिवेशन गरे भयो नि त।
भनेपछि यसो हुने भयो, विशेष महाधिवेशन ए दुईटा महाधिवेशन हुने भयो त्यसो भए।
यो अहिले के होइन दुईटा किन हुनु पर्यो? यो विशेष तत्कालीन त हामी फागुन 21 गते, फागुन 21 गते, फागुन 21 गतेको निर्वाचनमा फेस गर्ने गरी नीति र नेतृत्वसहित जानुपर्छ भन्ने धारणा हो नि।
अहिले तत्काल तपाईँको पुसको 28, 27 विशेष महाधिवेशन हुने भयो, नियमित महाधिवेशन वैशाखको 28, 29, 30 र 31 गते हुने भयो
वैशाख 21 गते 28 गतेको महाधिवेशन त 15 महाधिवेशन गरे भयो नि त, के भयो त, के फरक पर्यो?
भनेको होइन के कांग्रेस त्यसो भए दुईटा महाधिवेशन गर्दैछ?
दुईटा महाधिवेशन यसो विशेष भनेको विशेष फरक खालको, फरक खालको।
ए विशेष भनेको अलिक फरकै हो। ए
त्यस कारण पनि हामीले चाहिँ महाधिवेशनलाई त्यो महाधिवेशन किन हुने भन्ने कुरा होइन नि।
यो नियमित महाधिवेशनमा गणना हुँदैन, यसको
यसको नियमित महाधिवेशन गणना
गणना हुँदैन, यसको कुनै गणना हुँदैन,
यसको गणना हुन्छ ताकि कस्तो भने नीति र नेतृत्वसहित जाने विशेष महाधिवेशनबाट आएको नेतृत्वले वैशाख 28, 29 31 गतेको अधिवेशन गराउँछ, के भयो त?
त्यो नि फेस गर्छ।
फेस गर्छ, के भयो त? के भयो त? नेपाली कांग्रेस चाह्यो 6 महिनापछि अधिवेशन गर्ने भनेर सर्वसम्मत निर्णय गरेको कुरालाई त स्वीकारेर अगाडि बढ्छ, के भयो त? त्यस कारण मलाई लाग्छ नेपाली कांग्रेसका नेता, आदरणीय नेताहरूले यसलाई विशेष परिस्थितिको बिचमा विशेष महाधिवेशनको माग भएको विशेष महाधिवेशनलाई सम्बोधन गर्दै विशेष महाधिवेशनबाट आउने साथीहरूलाई ऊर्जासहित एकतासहित फागुन 21 गतेको 165 निर्वाचन क्षेत्र कांग्रेसले एकल फेस गर्छ, कसैसँग गठबन्धन गर्दैन, एक्लै निर्वाचन लड्छ, सबै ठाउँ चाहिँ प्रतिस्पर्धा गर्छ र पहिलो पार्टी बन्छ भन्ने उद्घोषका साथ यो चाहिँ विशेष महाधिवेशन घोषणा के अरे भृकुटी मण्डप काठमाडौँ यो चाहिँ 28, 27, 28 को अधिवेशनबाट पारित गर्दै गरगराट ताली बजाएर सर्वसम्मत रूपमा नीति र नेतृत्व चयन गरेर हामी जान चाहिँ तयार छौँ। के भयो?
अझ यो त कस्तो कन्फ्युज कुरा भयो क्या, कस्तो कन्फ्युज भयो भने दर्शक श्रोतालाई पनि कांग्रेसले के गर्दैछ भन्ने कुराका बारेमा तपाईँहरूले भनेको जस्तो ल ठिक छ, विशेष महाधिवेशन भयो, त्यहाँ एउटा नयाँ नेतृत्व आयो, तपाईँहरू एउटा छनौट गरेर अगाडि ल्याउनु भयो, या महाधिवेशन भयो, प्रतिस्पर्धी भयो, जे भयो अगाडि बढ्यो, अनि फेरि त्यही तपाईँहरूको टिमले चाहिँ नियमित महाधिवेशन गर्छ भन्दै हुनुहुन्छ तपाईँहरू, होइन त? यता संस्थापनको अर्कै किसिमको स्ट्राटेजी छ, उहाँहरू अगाडि बढिसक्नुभयो भनेपछि त यो कसले के गर्छ कङ्ग्रेसभित्र?
होइन, या होइन, अर्को हुँदैन, दुईटा कुरै हुँदैन हिमालजी, दुईटा पार्टी पनि होइन, दुईटा पार्टी पनि बन्दैन, सबै एकताबद्ध रूपमा यदि त्यो विशेष महाधिवेशनले ठिक छ, त्यहाँ विशेष महाधिवेशन प्रस्ताव गर्दै गर्दा नेतृत्व चाहिएन भनेर अहिलेकै नेतृत्व एडप कमिटी अथवा फरक ढङ्गले बनाएर हामी नेतृत्व अहिलेको अधिवेशनलाई हामी फेस गर्छौँ अथवा यो चाहिँ आम निर्वाचनलाई हामी फेस गर्छौँ भन्न पनि त सकिएन, नयाँ नेतृत्व पनि भन्न सकेन।
न दुईटा पार्टी हो, न दुईटा हुँदैछ, अब दुईटा त्यसरी कहाँ भनेको छ त? विशेष महाधिवेशन भनेको तपाईँहरूले यो नेता, यो नेतृत्व, यो नीतिबाट हुँदैन भनेर पो तपाईँहरूले विशेष भनेर चाहिँ अगाडि आउनु भएको त
विशेष महाधिवेशन भनेको छलफल यस्तो छ, कोही पछि एङ्गेज छैन नि त, अधिवेशन गर्नु पर्यो भन्ने मात्रै हो नि त, को नेता मान्ने नमान्ने भन्ने कुरा छैन नि त त्यहाँ, त्यसो नेतृत्वमा जाने भन्ने कुरा छैन नि त।
होइन? होइन, पार्टीलाई केही रूपमा रूपान्तरण गर्नु परेन भने त किन गर्नु पर्यो विशेष महाधिवेशन? होइन, विशेष
रूपान्तर त सबै साथीहरू रूपान्तरकै पक्षमा लाग्नुहुन्छ भन्ने उद्देश्यका साथ गरेको हो नि त।
औचित्य के हुन्छ त? त्यही त, केही रूपान्तरण हुँदैन भने त्यसको औचित्य के हुन्छ त फेरि?
त्यसकारण पनि
होइन र?
औचित्य केही पनि हुँदैन। औचित्य के हो भने, औचित्य पुष्टि के हुन छ भने नेपाली कांग्रेसले विधानको 17(2) अनुसार विशेष महाधिवेशन गर्यो, त्यसमा सबै 100% नेताहरू सबै सहभागी हुनुभयो, भाग लिनुभयो, त्यहाँबाट गरेको नीतिगत निर्णय सबैले मानेर अगाडि बढ्ने बस।
औचित्य पुष्टि हुनु पर्यो नि, तपाईँले गर्न सक्नु पर्यो नि फेरि।
अरू के छ त औचित्य? अरू केही छैन।
भनेपछि यसो हुन सक्ने भयो, तपाईँहरूले अब दुईपट्टि पक्ष बिचमा चाहिँ आफ्नो अडानमा चाहिँ मेरा गोरुका 12 टक्का गर्ने हो भने तपाईँहरू बिचमा अहिलेकै नेतृत्वलाई स्वीकार गरेर विशेष महाधिवेशन चाहिँ गर्ने, तर अहिलेकै नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्ने, विशेष महाधिवेशन भयो जस्तो पनि भयो, फेरि वैशाखको अन्तिममा हुने महाधिवेशन, नियमित महाधिवेशन फेस गर्ने भनेपछि यसरी मिलाउने पक्षमा हुनुहुन्छ तपाईँहरू।
होइन, त्यसरी मिलाउने पक्ष मैले भन्न खोजेको के हो भने विशेष महाधिवेशन पक्षधरले नै त्यहाँ हलमा लगेर प्रस्ताव गर्दै गर्दा यसो गरौँ भन्दा सबैले हुन्छ भनेपछि त सबैले ताली पट्का सर्वसम्मत पास गरे त जे पनि गर्न सक्ने हो नि त महाधिवेशनभित्र। त्यस कारण त्योतिर पनि सोचेर नेताहरूले विभिन्न खालका चाहिँ उपाय होला नि त, नीति नेतृत्व सर्वसम्मत फेसै गर्नुपर्छ, चुनावै लड्नुपर्छ भन्ने छ र सर्वसम्मत रूपमा अहिले भएको कार्यसमितिभन्दा सानो चुस्त दुस्त रूपमा अहिले 15औं महाधिवेशन हाँक्ने गरी अथवा सानो तरिकाले एउटा चुस्त दुस्त समिति बनाएर यो आम निर्वाचन हाँक्ने गरी त्यसरी पनि त गर्न सक्छ नि कांग्रेसले। त्यसमा विशेष महाधिवेशनबाट विभिन्न खालका उपाय हुन सक्छ नि छलफलबाट, साथीहरू नेताहरू बसेर यो उपाय छ कि त्यो उपाय छ कि भनेर छलफलबाट निष्कर्ष निकालेर जान सकिन्छ नि। नेपालको राजनीतिक दल सम्बन्धी ऐनले अथवा नेपाली कांग्रेसको विधानले के भन्छ त्योतिर पनि ध्यान दिएर नेपाली कांग्रेस विधि र विधान मान्ने पार्टी र विधि र विधान मान्ने पार्टी विधि सम्मत विधान सम्मत चल्नुपर्छ। त्यसकारण त्यो आग्रहका साथ विशेष महाधिवेशनका साथीहरूले त्यो आग्रह आज नेतृत्ववर्गलाई सबै सर्दै सभापति लगायत सबै नेता सर्दै नेताहरूलाई आग्रह गरिरहेछ। त्यसकारण एकताको विशेष महाधिवेशन गरौँ, एकताको विशेष महाधिवेशनबाट एकताको सन्देश दिने गरी फागुन 21 गतेको आम निर्वाचनलाई सब एकदम बल पुग्ने गरी सबैलाई हिक्मत दिने गरी त्यो खालको ऊर्जा दिने गरी यो विशेष महाधिवेशन उद्घोषण गरेर जाउँ।
अब त्यो नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय उल्लङ्घन गरेको भन्दै तपाईँहरू विशेष महाधिवेशन पक्षधरहरूलाई पार्टीले कारवाही गरिदियो भने
यस्तो छ, यदि उल्लङ्घन होइन यस्तो छ कारबाही, यस्तो छ कारबाही, नेपाली कांग्रेसको कारबाही हामीले बुझेकै छौँ।
बोलिसक्नु भएको छ कतिपय नेताहरू, कारवाही हुन सक्छ, बहुमतले निर्णय गरिदियो भने त कारवाही तपाईँहरू पर्नुहुन्छ त फेरि।
नेपाली कांग्रेसको कारबाही केही दिन अगाडि नेपाली कांग्रेसको आम निर्वाचन 2079 को निर्वाचनमा पार्टीका आधिकारिक उम्मेदवारलाई असहयोग गरेको आधारमा केही साथीहरूलाई कारबाही गर्यो, फुक्का पनि गर्यो होइन। नेपाली कांग्रेसको कारबाही गर्ने पद्धति त्यो व्यक्ति हेरेर अथवा आफू केन्द्रित निर्णय गरेर आफूलाई आफूले बोलेका कुरा सबै ठिक, अरूले राखेका कुरा चाहिँ सबै बेठिक भन्ने सोचका साथ नेतृत्व जाँदैन। कारबाही गर्ने कल्पना यो सच्चा मनले सच्चा हृदयका साथ नेपाली कांग्रेसको विधानको धारा 17(2) अनुसार माग गर्ने साथीहरूलाई त्यसको सम्मान गरेर त्यसलाई विधि र विधान सम्मत निर्णय गरेर अगाडि बढ्ने होला कि त्यो माग गर्ने साथीहरूलाई कारबाही गर्ने होला। त्यस कारण यो खालको सोच कल्पना पनि गर्न सकिन्न। कारबाही नेपाली कांग्रेसले कल्पना होइन, पार्टीका नेताहरूले व्यक्तिगत किसिमले कसले के बोल्यो भन्ने कुरा मलाई लाग्दैन।
तपाईँहरूले कल्पना गर्नुहुन्न, तर तपाईँका पार्टीका कतिपय नेताले यो कुरा बोलिसक्नु भएको छ के पार्टीको चाहिँ केन्द्रीय समितिको बहुमतले गरेको निर्णयलाई उल्लङ्घन गर्ने नेताहरूलाई कारवाही हुन सक्छ भनेर तपाईँका पार्टीका कतिपय नेताले सहमहामन्त्रीले यहीँ बसेर नि बोल्नु भएको छ, कारवाही हुन सक्छ भनेर।
यत्रो लामो वर्ष यो 6 दशक राजनीतिक जीवन बिताएका आदरणीय सर्दै सभापति हुनुहुन्छ र धेरै लामो सङ्घर्ष गरेर आएका आदरणीय नेताहरू हुनुहुन्छ। त्यसैले यो पार्टीका साथीहरूको भावना नबुझेर मतलब के कारवाही, यस्तो कारवाही अथवा यी साथीहरूको बहुमत साथीहरूको मागलाई कुल्चिने कहीँ कल्पना गर्नु होला, उहाँहरूले सोध्नुभयो होला होइन यो नगर्दा ठिक होला भन्ने कुरा लाग्नुभयो होला। उहाँहरूले अहिले केही थान टिकटलाई आफ्ना मान्छेलाई दिएर कहीँ चाहिँ हामी निर्वाचन फेस गर्दा भोलि पनि राजनीति राम्रो हुन्छ भन्ने सोध्नुभयो होला। त्यो सोध्नु भएको छ भने आम नेपाली नागरिकले अहिलेको आवश्यकता र नेतृत्व कसलाई चाहेका छन्, कस्तो व्यक्ति चयन गर्न चाहेका छन् र कस्तो पार्टीलाई र के सुशासन, कस्तो पार्टीलाई क्रियाशील बनाउन चाहेका छन्। नेपाली कांग्रेसले त्यो खालको समय अनुकूलता निर्णय गरेर अगाडि बढ्न सकेन भने नेपाली कांग्रेसलाई समस्या हुन्छ नि त। त्यसै आम नागरिकको बिचमा जाने पनि समस्या होला नि। आम नागरिक बिचमा ठुलो पार्टी भन्दा उहाँहरूको शिर चाहिँ उच्च होला नि त। भोलि पूर्व हुँदै गर्दा पूर्व चाहिँ उप प्रधानमन्त्री हुनुहोला, कोही प्रधानमन्त्री हुनुहोला अथवा कोही मन्त्री हुनुहोला अथवा कोही पार्टीका नेता होला। नेपाली कांग्रेसको पूर्व पार्टी सभापति हुनुहुन्छ, पूर्व उपसभापति हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ भन्दा जुन खालको सम्मान मिल्ला, यो पार्टी राम्रो हुँदा पो मिल्ला त। म पनि हिजो मन्त्री भएको, म पनि पार्टीको प्रदेश सभापति हुँ। यदि मेरो पार्टी राम्रो बन्यो भने अब म धेरै आफूलाई आत्मकेन्द्रित निर्णय गर्दै मलाई जसरी सजिलो हुन्छ, मेरा वरिपरि हिँड्ने मान्छेलाई मात्रै व्यवस्थापन गरेर सजिलो मानेर भयो। समग्र देशले खोजेको के छ, अहिले आम नागरिक आम पार्टीका साथीले खोजेको के छ, त्यो अनुसार निर्णय गरेर नीतिगत रूपमा अहिले समय अनुकूलता नेतृत्व, समय अनुसारको नीति, समय अनुसारको चाहिँ सबैसँग फेस गर्न सक्ने नीति लिएर हामी आम नागरिकको बिचमा जाँदा कांग्रेसलाई फाइदा कि? यस्तै जस्तो छ, जस्तो नीति छ, जस्तो व्यवस्था छ, त्यही व्यवस्था अनुसार जाने। त्यस कारण यो भदौको 23-24 को घटनाले जेनजी आन्दोलनले जुन खालको माग गरेको छ त्यसलाई कहीँ न कहीँ सम्बोधन गरेर अगाडि बढ्ने कि उही जिउको त्यौँ जस्तो छ त्यस्तै सोचेर जाने।
एउटा प्रश्न छ सर,
त्यस कारण पनि आदरणीय नेता ज्यूहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने समयलाई चिन्न सक्नुपर्छ, समय सम्मान, आदरणीय नेताहरूलाई सम्मान गर्दै अहिलेको समय अनुसार चल्न सक्ने नेतृत्व र समय अनुसार नीति सहितको आम नागरिकका बिचमा जानुपर्छ।
जेनजीको भावनाको कदर गरौँ, सम्मान गरौँ, आत्मसात गरौँ।
कांग्रेस जस्तो पार्टी विश्व जगतले नेपाली कांग्रेसलाई चिनेको छ, बुझेको छ र नेपाली नागरिकले जुन नेपाली कांग्रेसप्रति आशा र भरोसा छ त्यो भरोसा टुटाउनु हुँदैन। आदरणीय नेताहरूलाई मेरो आग्रह छ, नेपाली कांग्रेस जस्तो पार्टीले आफ्नो पार्टीका साथीहरू विशेष महाधिवेशन माग गर्दै गर्दा पनि त्यो फेस गर्न नसक्ने नेतृत्व हुन्छ।
त्यही त, ठुला ठुला चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि लडेको कांग्रेस आज
मेरो आग्रह छ, यहाँबाट मैले आग्रह गर्न चाहन्छु, सबै आग्रह गर्न चाहन्छु, 46
पार्टीभित्र महाधिवेशन गर्ने विषयले 3-4 महिना त्यहीँ अल्मलिन्छ, जनताका मुद्दामा जाँदैन।
4700 4700 4700 चाहन्छन् चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधि साथी हो, प्रतिनिधित्व गर्ने हो।
यसरी नै चिने कङ्ग्रेसलाई फेरि।
100 चाहन्छन् चाहिँ मरेका, पार्टी छोडेका साथीहरू चाहिँ अनुपस्थिति हुने त्यो रेकर्डबाट हटेको अवस्था चाहिँ छ। र 4600 चाहन्छन् जुन साथीहरूको बिचमा पनि फेस गर्न नसक्नेले 3 करोड जनता बिचमा, 3 करोड नागरिकको बिचमा हामी आम निर्वाचन फेस गर्न सक्छौँ? कस्तो मनस्थिति हामी 3 करोड नागरिकका बिचमा हामी हाम्रा धारणा, हाम्रो नीति, हाम्रो नेतृत्व देखाउँदै भोट माग्नु छ। हामीले के गर्छौँ त? आजसम्म हामीले के गर्यौँ परिवर्तन? राणाको विरुद्ध लड्यौँ, हामी पञ्चायतको विरुद्ध लड्यौँ। हिजो 10 वर्ष सशस्त्र द्वन्द्वबाट बन्दुकबाट शासन सत्ता लिन्छु भनेर शान्ति प्रक्रियामा लियौँ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने संविधानको नेतृत्व आदरणीय सुशील कोइरालाले गर्नुभयो। अनि यो संविधान कार्यान्वयन गर्ने आदरणीय नेता शेरबहादुर देउवाले जुन खालको कार्यान्वयनका लागि जुन मेहनतका साथ यहाँसम्म लिएको पार्टीले आज चाहिँ नेपाली नागरिकको बिचमा फेस गर्ने ठाउँमा आफ्ना पार्टीका साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि फेस गर्न नसक्ने नेतृत्व हुन्छ। त्यस कारण मेरो आग्रह छ, यो 4600 जना महाधिवेशन प्रतिनिधिसँग नडराउनुहोस्।
किन हार्छु भन्ने डरले हो?
3 करोड जनतासँग हामीले त्यो चाहिँ कहीँ डराउन पर्ने परिस्थिति, चुनाव जित्ने हार्ने कुरै छैन।
तत्काल महाधिवेशन हुँदाखेरि सत्तावान पक्ष हार्ने डरले हो कि किन त?
नागरिक नेपाली जनता बिचमा नेपालको सबैभन्दा ऐतिहासिक पार्टी बीपी कोइरालाले निर्माण गरेको पार्टी यो आज आउँदै गर्दा हामी तर्सिने, हामी पार्टीकै साथीहरू बिचमा एकले अर्कासँग तर्सिनु पर्ने अवस्था किन?
किन होला? किन किन तर्सेको होला?
त्यसकारण के तर्सिनु पर्ने कारण छैनन्। त्यसकारण नतर्सेर महाधिवेशन प्रतिनिधिको विधानको 17(2) अनुसार, नेपाली कांग्रेसको विधानको 17(2) अनुसारको विशेष महाधिवेशन पक्षधर साथीहरूलाई पनि आत्मबल दिँदै समग्र महाधिवेशन साथीहरूलाई बोलाएर नीति र नेतृत्वसहित 46 के अरे फागुन 21 गतिको आम निर्वाचन साँच्चै कांग्रेस पहिलो पार्टी हुन्छ। नेपाली कांग्रेसले परिवर्तन, विभिन्न परिवर्तन, राणाको विरुद्ध लडेको पार्टी, पञ्चायतको विरुद्ध लडेको पार्टी होइन, सबै कुरा इतिहास बोकेको पार्टीले इतिहास
ठिक छ, इतिहास नेपाली कङ्ग्रेसको राम्रो छ, इतिहास राम्रो छ, तर वर्तमानमा कहाँ छ कांग्रेस भन्ने कुराले अर्थ राख्छ सर। सर अर्थ होइन, इतिहास पुरा हो, वर्तमानमा कांग्रेस कहाँ छ, के गर्दैछ, जनताका एजेन्डामा कहाँ छ कांग्रेस भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या आज।
इतिहासलाई सम्झँदै वर्तमान परिस्थितिलाई पनि, वर्तमान परिस्थितिमा पनि फेस गर्ने गरी, वर्तमान परिस्थितिलाई पनि हामी भित्र वर्तमान परिस्थितिलाई पनि समय अनुकूलता पार्टी बनाउने गरी अगाडि बढ्नलाई छलफल गर्न नहुने।
ठिक छ, म अलिकति तपाईँलाई प्रश्न गर्छु के, तर नेताहरूले भनेको के हो भने तपाईँका पार्टीका महामन्त्री द्वय जसको चाहिँ एउटा क्रियाशील सदस्यता टुङ्गो लगाउने विषय, नवीकरण गर्ने विषय उहाँहरू माता हुन्छ होइन,
यस्तो छ, यो गजबको कुरा छ।
उहाँहरू माता हुन्छ होइन र? प्रश्न गरे हो नि, होइन प्रश्न गरेको, तर त्यो टुङ्ग्याउन नसक्ने उहाँहरू द्वय हो।
नेताहरूले मेरो आग्रह
अनि फेरि नियमित महाधिवेशन भनेर जुन कार्यतालिका ल्याइयो त्यो गराउन नसक्ने उहाँहरू नै हो। अनि फेरि उहाँहरू नेताहरूमाथि किन प्रहार गर्नुहुन्छ भनेर उहाँहरू प्रश्न गर्दै हुन्छ आज।
गलत कुरा छ। म आज चाहिँ मैले भन्नै पर्ने भयो, नेपाली कांग्रेसको महामन्त्रीज्यू विशेष गरी गगन थापाको नेतृत्वमा सदस्य व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिले के गर्ने हो भने नेपाली कांग्रेसको क्रियाशीलको नवीकरण फर्म पठाइदिने, नेपाली कांग्रेसको नयाँ क्रियाशीलको फर्म पठाइदिने, त्यो बाहेक उहाँहरूको केही काम छैन। पठाइदिने त 3 वर्ष अगाडि पठाएको त आदरणीय नेता जो जो नेताहरू हुनुहुन्छ आज चाहिँ मोरङको चाहिँ जिल्लाबाट चाहिँ क्रियाशील नवीकरण नहुने, नयाँ क्रियाशील वितरण नहुने, धनुषाबाट नहुने, डलधोराबाट नहुने, कैलाली कञ्चनपुरबाट नहुने, जहाँ जहाँ नेता अलि ठुला नेता छौँ भन्ने त्यसो जिल्लाबाट क्रियाशील नवीकरण नयाँ फर्म वितरण नहुने, के कांग्रेसको महामन्त्रीले गएर फर्म भरिदिने हो? कांग्रेसको महामन्त्रीले गएर यो उहाँको हस्ताक्षरबाट नवीकरण हुने हो? अनि कांग्रेसको महामन्त्रीले दोष लाउने गलत कुरा छ। एउटालाई देखाएर कतै पनि कहीँ के गर्नु भन्दा आज मेरो आग्रह गर्न चाहन्छु, यदि पार्टीले चाहन्छ भने नेपाली कांग्रेसको क्रियाशील वितरण गर्ने एउटा कडा मापदण्ड बनाओस्, अनलाइन सिस्टमबाट नेपाली कांग्रेसलाई आह्वान गरोस्।
असहयोग गर्नुभयो, जिल्ला पार्टी सभापतिहरूले असहयोग गर्नुभयो।
नेपाली कांग्रेस विश्व जगतमा जहाँ छन्, नेपाली कांग्रेसले 6743मा जति वडा छन् ती वडामा पनि कहीँ कहीँ नेतृत्वले क्रियाशील अर्कालाई रोक्ने, अर्कालाई रोक्ने, अनलाइन फर्मबाट क्रियाशील वितरण गर्ने र त्यही सिस्टमले 6743 विश्व जनसम्पर्क समितिबाट सिधै क्रियाशीलले भोट हालेर महाधिवेशन गर्दै भइहाल्यो। तहगत रूपमा त्यही 6743बाट भोट हाल्ने, त्यहीँबाट मत काउन्ट गरेर पठाइदिए भइहाल्यो। अनि त्यसरी पनि फेस गरे हुन्छ नि त। अनि मास पार्टी भन्ने, कांग्रेसको मास पार्टी भन्ने, अनि ठाउँ ठाउँ क्षेत्रीय प्रतिनिधि चयन गर्ने, महाधिवेशन प्रतिनिधि चयन गर्ने, अनि बिचबिचमा वडाको तहमै पार्टीका साथीहरू विभाजन गर्ने, अनि क्षेत्रमा गएर पार्टीका साथीहरू विभाजन गर्ने, एक थरीले जित्ने एक थरीले हार्ने, अनि त्यसरी पार्टी बिचमा मनमेटाव गर्ने काम नगरेर विशेष महाधिवेशनबाट नीति र नेतृत्व विधानलाई संस्थागत गरेर विधानलाई पनि कहीँ न कहीँ परिवर्तन गरे। एकचोटि भयो, एकचोटि महासमिति बैठकले के गर्यो भने महासमिति बैठकले हामीले नै पास गर्यौँ यो स्वतः प्रतिनिधि भन्ने जुन स्वतः एकचोटि केन्द्रीय समितिमा आएका नेताहरूलाई तल महाधिवेशन जानै नपर्ने, वडामा जानै नपर्ने, यो स्वतः भन्ने शब्द खारिज गर्नुपर्छ भनेर भन्यौँ। ताली पड्काएर त्यहाँ महासमिति बैठक पास गर्यो। केन्द्रीय समितिले के गर्यो, त्यसको उल्टाइदियो, उल्टाइदिएर स्वतः प्रतिनिधि राख्यो। त्यस कारण मेरो आग्रह छ, अहिले पनि म एकचोटि भए पनि सधैँ मेरो आजीवन म महाधिवेशन प्रतिनिधि भइरहने, म नेतृत्वमा आइरहने, अरू आउँदैन पर्ने भन्ने खालको जुन सोच छ त्यसलाई त्यो सोच त्यागेर अब आम नेपाली कांग्रेस क्रियाशील सदस्य, नेपाली कांग्रेस सदस्यबाट निर्वाचन हुने व्यवस्था गरेपछि कहीँ विवादै हुँदैन, सकिहाल्यो नि। जसले होइन, जसको नीति जसको नेतृत्व राम्रो होला अनि त्यसपछि चयन गरे भइहाल्यो नि, त्यसरी पनि जान सकिन्छ नि।
अहिले सर ठिक छ,
6743 वडा विश्व जगतमा जति जनसम्पर्क समिति छ तीबाट भोट लिने हो भने त यतिका झमेलै हुँदैन नि।
ठिक छ। अन्तिममा चाहिँ कुराकानीमा तपाईँले भनेको अब यही पुसको 27 र 28 गते भेरकुटी मण्डपमा नेपाली कांग्रेसको एउटा पक्ष भन्दा त ठिकै होला, किनकि अर्को पक्षले निर्णय गरिसकेको छ, विशेष महाधिवेशन गर्दैछ
यस्तो छ, एउटा पक्ष र दुईटा पक्ष होइन।
होइन, त्यो त स्पष्ट रूपमा
नेपाली कांग्रेस, सिङ्गो नेपाली कांग्रेसको विधान सम्मत, नेपाली कांग्रेसको विधानको 17(2) अनुसार विशेष महाधिवेशन हुँदैछ।
हुँदैछ
27 र 28 गते, 27 गतेको उद्घाटन समारोहमा आदरणीय सबै नेताहरूलाई म चाहिँ निमन्त्रणा यहीँबाट, म एउटा विशेष महाधिवेशनको तर्फबाट यहीँबाट निमन्त्रणा गर्न चाहन्छु र विश्व जगतमा 165 निर्वाचन क्षेत्रमा सहभागी हुने महाधिवेशन प्रतिनिधि नेता साथीहरू सबै सहभागी हुनलाई पनि मैले आग्रह गर्न चाहन्छु।
त्यो होइन, ठिक छ। तपाईँले होइन, मैले प्रश्न पार्न खोजेँ सर, होइन, मैले प्रश्न पार्न खोजेको
त्यो विशेष महाधिवेशन सबैको एकताको महाधिवेशन तय गरेर हुन्छ नै।
यो अब हुन्छ नै
1 2 3 हुन्छ, 1 2 3 पार्टी कहीँ विभाजन हुँदैन, पार्टी एकता हुन्छ, पार्टी बलियो हुन्छ, पार्टीलाई अझ मजबुत गराउने गरी त्यो विशेष महाधिवेशनले निर्णय गरेर अगाडि बढ्छ।
भनेपछि विशेष महाधिवेशन हुन्छ नै, कुनै
हुन्छ नै, कुनै खालको रोग हुँदैन, प्रष्ट भए हुन्छ।
प्रश्न भयो हुन्छ।
कुनै बिचमा निर्णय हुन सक्छ या छलफल भएर तपाईँहरू फेरि एउटा चाहिँ मध्यमार्गी खोज्नमा बाटो खोज्न सक्ने सम्भावना छ कि भन्ने हो क्या?
विशेष महाधिवेशन हुन्छ होइन, मध्यमार्गी बाटो खोज्दा पनि विशेष मध्यमार्गी बाटो कुनै नीतिगत निर्णय गर्नु पर्यो भने पनि त्यही विशेष महाधिवेशनबाटै हुन्छ मध्यमार्गी।
जे खोजे पनि ए अरू विकल्प छैन।
त्यहीबाट अर्को विकल्प कोही व्यक्तिले कसैले डिल गरेर कहीँ केही गरेर हुँदैन, त्यहीबाट घोषणा हुन्छ मध्यमार्गी बाटो। सबै साथीहरू बिचमा छलफलबाट निष्कर्ष निकालेर सबै नेतालाई राखेर हात खडा गरेर सबैले ताली पड्काउने बात पनि त्यहीँ गराउँछु मैले।
अनि त्यसो भए पार्टी विभाजनका विषयमा बाहिर आएका चर्चाहरू जसरी पार्टी विभाजन हुँदैछ हुन सक्छ, गगन थापा र विश्व प्रकाश शर्माले पार्टी विभाजन गर्न सक्छन् भनेर आएका यी चर्चा छन्, त्यो सम्भावना छैन।
त्यसमा त्यो कल्पना पनि गर्न सकिन्न, पार्टी विभाजनको विषयमा कल्पना पनि गर्न सक्दैन, कसैले सक्दैन, कसैले कल्पना पनि गर्दैन, त्यो सम्भावना छैन हिमालजी। कुनै पनि पार्टीका नेताले पार्टी विभाजन गर्ने कल्पना पनि गर्दैन। अमरसिंह पुन अहिले यसरी बोलिरहेको छ, अमरसिंह पुनको जुन उमेर अनुसार अझै पनि 20 वर्ष यो पार्टीमा योगदान दिन्छु, यो पार्टीमा काम गर्छु भन्ने धारणा छ। नेपाली कांग्रेसमा 35औं वर्ष यो पार्टीमा मैले काम गर्छु, अनि यो पार्टीसँग विभाजन भएर अर्को कल्पना गर्न सक्छ अमरसिंह पुनले? त्यस कारण आदरणीय नेताहरू विश्वप्रकाश शर्मा अथवा गगन थापा जुन उमेर छ, उहाँहरूको उमेरले जुन कल्पना गर्न सक्ने कुरा हो, जुन अहिले चाहिँ विद्यार्थी राजनीति हुँदै ढुङ्गा मुरा खाँदै जेल नेल खाँदै जुन सङ्घर्ष जुन विचार उत्तम उत्तम विचारसँगै आउनुभएको छ, आज गगन थापा र विश्वप्रकाशको काङ्ग्रेसभित्रको विचार काङ्ग्रेस मात्रै हो र सिङ्गो नेपाली नागरिकले विश्वास गर्ने योग्य नेतृत्व छ, अनि त्यो नेतृत्वले कल्पना गर्छ पार्टी विभाजन गर्ने। त्यस कारण यो खालको जुन खालको मार्केटमा हल्ला, जुन खालको आत्मकेन्द्रित निर्णय, आत्मकेन्द्रित आफै मनले डराइरहेको अवस्था छ, यो नडराउन पनि मैले आग्रह गर्न चाहन्छु। कुनै नेताहरू डराउनु पर्दैन। विशेष महाधिवेशनले कहीँ पार्टी विभाजन हुँदैन, कोही नेतालाई अपमान गर्दैन, सबै नेतालाई सम्मान गर्दै नेपाली काङ्ग्रेसलाई उच्चतम राखेर पार्टीलाई नै माथि शिरो उप राखेर हामी निर्णय गरेर अगाडि बढ्छौँ। विशेष महाधिवेशनमा सहभागी हुनलाई मैले फेरि पनि सबैलाई आग्रह गरेँ, विश्व जगतबाट अथवा चाहिँ यहाँ चाहिँ नेपालका 165 निर्वाचन क्षेत्रबाट नेता साथीहरू, महाधिवेशन साथीहरू 27 गते के अरे आऊ 27 28 गतेको कार्यक्रममा सहभागी हुनलाई पनि यहाँबाट मैले सबैलाई निवेदन गरेँ, सबैलाई अनुरोध गरेँ, सबैलाई निम्तो पनि गरेँ विशेष महाधिवेशनका तर्फबाट।
ठिक छ, तपाईँले क्लियर गर्नुभयो। एउटा चाहिँ प्रश्न कहाँ रह्यो भने त्यो नियमित महाधिवेशन गर्ने कार्यतालिका जसरी तपाईँहरू एउटा पार्टीको निर्णयबाट ल्याइएको थियो, त्यो नियमित महाधिवेशन गर्न किन सकिएन, यसमा चाहिँ प्रश्न पार्नुहोस् त थोरै सटिकमा।
यो नियमित महाधिवेशन गर्न गरी नियमित
समय अभाव रहेछ कि, समय नपुगेर कि, कसैले असहयोग गरेर कि, यो अलिकति क्लियर रूपमा सटिकमा
जसले जुन नेतृत्वले विशेष महाधिवेशन पक्षमा उभिनु भएको छैन, त्यो नेतृत्वले यो आम निर्वाचन अगाडि कुनै पनि हालतमा अझ सक्दा त उहाँले वैशाख 28 29 गतेको पनि यो चाहिँ अधिवेशन गर्ने पक्ष हुनुहुन्न। पार्टीको विधान अनुसार अझ एक वर्ष नेपाली कांग्रेस विधान अनुसार थप्न पाइन्छ, नेपालको संविधानले 6 महिना अरू थप्न पाइन्छ।
थप्न पाइन्छ,
सकेसम्म अरू पर लगेर लम्ब्याइरहने, त्यहाँसम्म चाहिँ आफूले चाहिँ हालिमाली गर्ने खालको सोचमा हुनुहुन्छ।
1.5 वर्ष नै तन्काइदिने
त्यो हालिमाली गर्दै गर्दा पार्टीको सङ्गठन, पार्टीको तल नागरिकले हेर्ने दृष्टिकोण कहाँ पुग्छ भन्ने कुरा सोच्नु भएको छैन। त्यसकारण उहाँहरूको लेख तल चाहिँ तल्लो निकायमा, उहाँहरूको जिल्लामा, उहाँहरूको चाहिँ क्रियाशीलमा उहाँहरूकोले गर्नुपर्ने काम चाहिँ नगरेर यस्तै यस्तै अभिव्यक्ति दिने, ए नगरे के हुन्न, अधिवेशन हुँदैन भनेर त्यो उहाँ यही कारणले गर्दा अधिवेशन नभएको।
होइन, यही कारणले गर्दा हो, यही कारणले गर्दा हो।
अधिवेशन गर्न चाहेको भए एउटा विषम परिस्थितिमा विशेष निर्णय गरेर अधिवेशन गर्न सकिन्थ्यो नि। मैले अघि भने नि 6743 वटाबाट नेपालीका क्रियाशील सदस्यबाट भोट लिए पनि अधिवेशन गर्न सकिन्थ्यो, अथवा क्षेत्रीय प्रतिनिधि चयन गरेर क्षेत्रीय प्रतिनिधिबाट मात्रै भोट लिए पनि गर्न सकिन्थ्यो, अथवा क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन प्रतिनिधि मात्रै गरेर दुई तहको अधिवेशन गरेर तल्लोबाट महाधिवेशन गरे पनि हुन्थ्यो। केही तरिकाको अधिवेशन गर्न चाहनु भएन। उहाँ नेतृत्वबाट आज एक दिन पनि पर सारेर जसरी हुन्छ शासन सत्ता गर्ने कल्पनामा हुनुहुन्छ, त्यो कल्पनाभन्दा माथि उठेर सिङ्गो देशलाई हेरेर, सिङ्गो नेपाली 3 करोड नेपालीलाई हेरेर, सिङ्गा 8,72,000 नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य साथीहरूलाई हेरेर, सिङ्गो नेपाली काङ्ग्रेसलाई भोट हाल्ने मतदातालाई हेरेर पनि यो अहिले समय अनुकूलताको नीतिसहितको नेतृत्व र सच्याएर समय अनुकूलताको समय सँगसँगै आफू पनि सच्याएर अगाडि बढ्नलाई पनि यो खालको विशेष महाधिवेशन हो। त्यो अधिवेशनमा सहभागी हुनलाई पनि मेरो सबैलाई आग्रह छ।
ठिक छ, तपाईँले पटापट भन्नुभयो त्यो विषय ठिक छ। अब तपाईँले प्रश्न पार्नुभयो, यदि संस्थापन पक्षले पूर्ण सहयोग गरेको भए तपाईँहरूले यही पुसको अन्तिममा नियमित महाधिवेशनमा तोकिएको समयभित्रै महाधिवेशन गर्न सकिन्थ्यो, तर संस्थापनको असहयोगले गर्दा गर्न सकिएन। प्रश्न यही तपाईँको नचाहेर।
उहाँहरूले नचाहेर नै हो नि, होइन भने असोजको पहिलो हप्तातिर तय गरेर अगाडि बढेको भए कसले रोक्थ्यो?
ठिक छ,
जुन बैठक चाहिँ नेपालको इतिहासमै सबैभन्दा 48 दिन लामो बैठक गरियो केन्द्रीय समिति, किन गरियो?
ल तपाईँले ठिक छ, तपाईँले क्लियर पार्नुभयो, गरियो।
त्यस कारण यो अधिवेशन गर्न नचाहेर नि नगरेको नि, अधिवेशन समयमा गर्न चाहेको भए।
ल यो तपाईँले प्रश्न पार्नुभयो सर। अब
त्यस कारण पनि मेरो आग्रह छ, अब जे जे चाहनुभयो, जे जे सकारात्मक सोचका साथ होला, पार्टीमा एकता गर्न, पार्टीलाई सबै साथीलाई सम्झाउन बुझाउन सब जुन रूपमा सोच्नु भएको होला त्यो सकारात्मक लिउँ। तर अब चाहिँ विशेष महाधिवेशनबाट हामी एकताको विशेष महाधिवेशन गरेर सन्देश दिने खालको काम गरेर, होइन, फुट हुँदैन हिमालजी, फुट नगर्ने गरी सबै एकबद्ध भएर नीति नेतृत्व सबै कुरा यसरी जान्छौँ।
एकता भन्नुहुन्छ, तर फुटको कुरा आउँदैछ बाहिर चाहिँ है, बाहिर चाहिँ आएको कुरा गरे तपाईँलाई, तपाईँ एकता भन्नुहुन्छ, बाहिर फुट,
अहिले विषम परिस्थिति छ, विषम परिस्थितिमा यसरी जाने भन्ने खालको सोचका साथ गयो भने एकता भइहाल्छ।
ठिक छ। तर तपाईँले अघि भन्नुभएको थियो क्या यो विषम परिस्थितिमा विशेष महाधिवेशन गरौँ भनेर 54% महाधिवेशन प्रतिनिधिहरूले जसरी हस्ताक्षर गर्नुभयो, जेनजीको भावनाको सम्बोधन गर्नु पर्यो, उहाँहरूको चाहनाको चाहिँ सम्बोधन गर्नु पर्यो, ताकि यो विशेष परिस्थितिमा चाहिँ नयाँ नेतृत्व आओस्, नयाँ विचार आओस्, पार्टीमा चाहिँ अलिकति नयाँ ढङ्गले जान सक्ने चाहिँ नेतृत्व आओस् भन्ने चाहना सबैको हुँदाहुँदै अहिले किन चाहिँ नियमित महाधिवेशन गर्न चाहेन होला? तपाईँले चाहिँ के पाउनुभयो यसमा? इमान्दार रूपमा भन्दा क्या किन चाहेन होला?
यस्तो छ, मलाई चाहिँ इमान्दार कुरा के हो भने नियमित महाधिवेशन गर्दै जाँदा कतै नेतृत्व फरक ढङ्गले अहिलेको समय अनुकूलताको नेतृत्व आएपछि हामी पछाडि पर्छौँ कि भन्ने खालको केही नेतृत्व साथीहरूको नेताहरूको चाहिँ भयो होला। तर मेरो आग्रह छ, कोही पनि नेता आउँदा पुराना इतिहास बोकेका नेताको अपमान हुने गरी काम गर्दैन, सबैलाई सम्मान हुने गरी काम गर्छ। अग्रज नेताहरूको सम्मान गर्दै वर्तमान अवस्थालाई चिर्दै अगाडि बढ्ने हो। त्यसकारण पनि धेरै कुरा यहाँ चाहिँ डराइरहनु पर्ने, आत्तिरहनु पर्ने कुरा छैन।
ठिक छ, क्लियर पार्नुभयो तपाईँले।
मेरो प्रश्न के हो भने कृष्णप्रसाद भट्टराई हुँदै गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै शेरबहादुर देउवा नेतृत्वसम्म पनि नेतृत्वको वरिपरि रहिरहने नेताहरू हुनुहुन्छ। सबै नेताहरूको कार्यशैली थाहा छ, सबै चिज थाहा छ, शासन सत्ता के हो भन्ने पनि थाहा छ, पार्टी के हो भन्ने पनि थाहा छ। अनि कति गरिरहने, अब समय अनुकूलताको अरू साथीहरूलाई अगाडि बढाएर उहाँहरू सम्मानित भएर उहाँहरू चाहिँ अभिभावक बनेर यो पार्टीलाई राम्रो दृष्टिकोण दिएर जाने पर्ने बेला छ।
ठिक छ, सम्मान भएर बस्नुहोस्, भएर बस्नुपर्ने बेला हो, बस्नुहोस् भन्ने तपाईँहरूको चाहना हो। ओके,
त्यसकारण मेरो आग्रह छ, जुन दुःख गर्नुभयो यति लामो 6 दशक 7 दशक यो पार्टीलाई योगदान दिनुभयो, देशका लागि योगदान दिनुभएको छ, त्यो योगदानलाई पनि साँची योगदानलाई पनि उच्च कदर गर्दै ससम्मान रूपमा राख्ने गरी उहाँहरूलाई नेताहरूलाई पनि त्यो खालको रूपमा गर्ने समय, वर्तमान समय र वर्तमान आम नागरिकको भावना अनुसार पार्टीलाई चलायमान बनाउनलाई चलाउनलाई नेतृत्व र नीतिसहितको अगाडि बढौँ भन्ने हाम्रो आग्रह, अरू केही पनि छैन।
बस्नुहोस्। तपाईँले भनेको विषयमा पनि मैले पनि त्यसमा त किनकि नयाँ युवा आउनुपर्छ अब देश हाँक्नका लागि, होइन? अब युवाले मात्रै देश हाँकिन्छ भन्ने भन्दा पनि विचारसहितको नयाँपन आउनु पर्यो भन्ने चाहना पनि छ। तर त्यसलाई सम्बोधन गर्न नेपाली कङ्ग्रेसले पार्टीले किन चाहेन संस्थापनले भन्ने कुरा पनि तपाईँले भनिहाल्नु, प्रकाश पार्नुभयो, होइन? तपाईँले विशेष भनेको चाहिँ आफ्नो राजनीतिक एउटा चाहिँ एउटा नै कोल्याप्स हुन्छ कि भन्ने डरले गर्दा नियमित महाधिवेशन गर्न चाहनु भएन, यति होइन त?
विरास अब उहाँहरूले मेरो चाहिँ चाहेको, मेरो चाहिँ उहाँको राजनीतिक विरासत जुन लामो राजनीतिक विरासत थाम्दै आउनुभएको त्यो विरासतमा कतै कमी आउँछ कि भन्ने खालको सोच बनाउनु भएको छ भने कहीँ कमी आउँदैन।
आउँदैन।
मैले आग्रह छ, नेताहरूको विरासत कतै कम आउँदैन, उहाँहरूलाई उच्च सम्मानका साथ यो पार्टीले उच्च सम्मानका साथ राखेर हामी अगाडि बढ्छौँ।
ठिक छ, तपाईँले सम्मान गर्नुहुन्छ।
त्यस कारण कुनै खालको नेतालाई अपमान हुने गरी कहीँ केही गर्दैन
यहाँ त तपाईँले भन्नुभयो तपाईँहरूले उच्च सम्मानका साथ राख्छौँ भनेर तपाईँले भन्नुभयो, तर उल्टै तपाईँहरू कारबाहीमा पर्नुहुन्छ कि भन्ने डर पो छ त यहाँ फेरि।
होइन। ठिक छ, यदि पार्टीका साथीहरू र नेता साथीहरू सबै आम पार्टीका नेताहरूले यी काम नलाग्ने भने यिनी काम लाग्दैनन् भन्ने भयो भने त त्यसै कारवाही परिहाल्यो। विशेष महाधिवेशनबाट कहीँ नेतृत्वमा आउनु नदिए त त्यसै कारवाही सर भइहाल्यो।
ओके,
हामी भोटर बन्ने पनि तयार, सामान्य भोटर बनेर नेपाली कांग्रेसको सदस्य बन्न पनि तयार, केही पार्टीको पद लिन पाइन्न भन्ने पनि तयार, तर नीति र नेतृत्वसहित नयाँ विचार, नयाँ सोच, अहिलेको समय अनुकूलताको नेतृत्व र नीतिसहित आउँ भन्ने मात्रै हो।
तर पार्टी रूपान्तरण हुनु पर्यो।
त्यसै हामी म आफू कहीँ नआउँदा पनि केही फरक पर्दैन।
ठिक छ, ओके। अन्तिममा अब नयाँ पार्टीहरू, नयाँ पार्टी विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ आशा गरिएका युवाहरूको पङ्क्ति त्यहाँ समाहित भएर निर्वाचनमा बहुमत ल्याउने घोषणासहित अगाडि बढिरहेका छन्। त्यो विषय या त्यो पार्टीकोले या नयाँहरूको एकजुट या एकताले नेपाली कङ्ग्रेसलाई कतिको थ्रेट भएको छ, तपाईँले कतिको थ्रेटको महसुस गर्नुभएको छ?
मलाई लाग्छ हाम्रो पार्टीका नेताहरूलाई के लागेको छ मलाई भन्न सक्दैन। मलाई लाग्छ नयाँ नीति जुन युवापन्थी अथवा नयाँ सोचका साथ आउनुभएका पार्टीका नयाँ पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन खालको समाहित भएर अगाडि बढिरहनु भएको छ उहाँहरूलाई शुभकामना छ। आम नागरिकका बिचमा जाँदै गर्दा जुन नेपालको परिस्थिति यहाँसम्म आउँदै गर्दा यो व्यवस्था लिँदै गर्दा यो परिस्थितिमा ल्याउँदै गर्दा अरू पार्टीले पनि अरू नेताहरूले पनि योगदान दिएका छन्। यसमा यो योगदान त्यही योगदानका कारणले गर्दा अहिले पार्टी पनि खोल्न पाएका छौँ र चाहिँ भाषण पनि गर्न पाएका छौँ र स्वतन्त्र पनि व्यक्ति विचार राख्न पाएका छौँ। त्यो विचारलाई पनि मध्यनजर गरेर आम नागरिकका बिचमा आफ्ना विचार राख्ने, धेरै अधिकतम मत लिने होइन त्यसपछि अगाडि बढ्ने नयाँ पार्टी जो भए पनि
ठिक छ, त्यो त भइहाल्यो। मैले भनेको नयाँ पार्टीहरू या बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायतका चाहिँ नयाँ युवाहरू एउटा पङ्क्तिमा आउनु भएको छ, त्यसले तपाईँ स्वयंले चाहिँ कतिको चाहिँ अलिकति थ्रेटको महसुस गर्नुभएको छ निर्वाचनले गर्दा, निर्वाचन केन्द्रित कुरा गर्दा?
केही थ्रेटको मेसेज गरेका छैन। उहाँहरू जसरी आउनु भएको छ एकदम सकारात्मक सोचका साथ आउनु, उहाँहरूले नयाँ विचार लिएर आउनु भएको छ। हामी पनि भन्दैछौँ अहिले पार्टीले समय अनुकूलताको नीति बनाउनु पर्यो, समय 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 अनुसारको नेतृत्व जानु पर्यो भने ठिक छ।
उहाँले त बहुमत ल्याउने र सरकार बनाउने भन्नुभएको छ, एकल बहुमत ल्याएर नयाँ सरकार बनाउने भनेर उहाँहरूले उद्घोष गरेर अगाडि बढ्नु भएको छ। उहाँहरू
शुभकामना छ त हामीले के भनेका छौँ, हाम्रो पार्टीले हामी भन्छौँ हामी बहुमत लिएर जान्छौँ भन्छौँ, हाम्रा कुरा त दाबी गर्न त पाइयो नि, उहाँहरूलाई पनि दाबी ठिक छ, उहाँहरूलाई पनि शुभकामना छ होइन।
दाबी गर्न पाइयो नि। ओके, तपाईँहरू फेरि नेपाली कांग्रेस होइन, तपाईँहरू फेरि नेपाली कांग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी निर्वाचनलाई केन्द्रित गरेर गठबन्धन या समीकरण गरेर अगाडि जाने विषयमा नि तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, त्यसको आधारभूमि खोज्दै हुनुहुन्छ भनेर बाहिर चर्चा भइरहेको छ, त्यो सम्भावना छ?
नेपाली काङ्ग्रेसको महासमिति बैठकले मजाले निर्णय गरेको छ, कुनै पनि आम निर्वाचनमा काङ्ग्रेसले आफ्नो रूप चिन्हभन्दा अरूहरूलाई मत हाल्दैन, कुनै नागरिकलाई अरूको मतदाता अरूलाई गर्दैन भनेर नीतिगत निर्णय गरेको छ।
पहिला पनि त्यही भन्नुहुन्थ्यो, तपाईँहरू 79को निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचन जानुभयो,
नीतिगत निर्णय गरेको छ। महासमिति बैठकले नीतिगत निर्णय गरेको छ। महासमिति बैठकभन्दा केन्द्रीय समितिका नेताहरू ठुलो होइन, त्यसकारण पनि यो कुनै पार्टीसँग गठबन्धन गर्दैन। कांग्रेस एक्लै 165 निर्वाचन क्षेत्र फेस गर्छ। काङ्ग्रेसका नेताहरूले आम निर्वाचन जानुहुन्छ, आम निर्वाचनमा चाहिँ नागरिकलाई भोट मतदाता बिचमा भोट माग्छ। त्यसकारण पनि काङ्ग्रेसलाई नयाँ पार्टी अरू पार्टीसँग मिलेर जे गरियो हिजो गल्ती गरियो त्यो गल्ती अब गर्दैन। काङ्ग्रेस गठबन्धन आम निर्वाचन अगाडि कुनै खालको नेपालको संविधान निश्चित
यो त भन्नुभयो नि तपाईँहरूले। काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको कांग्रेस हो भनेर तपाईँहरूले चुनाव प्रचार गर्दै पनि जानुभयो 79मा त गल्ती गरियो।
होइन, त्यो के पनि गरियो, त्यो त गल्ती गरियो त, त्यो गल्ती गरियो हुनाले सच्याएको नि त, महासमिति बैठकबाट पारित गरेको नि त्यो गल्ती हुँदैन।
ए, अब त्यो गल्ती हुँदैन।
आम निर्वाचनपछि यो चाहिँ मिश्रित प्रणालीको चाहिँ आम निर्वाचन छ, त्यस कारण एकल सरकार बनाउन सक्ने कुनै पार्टीको एकता बहुमत नहुन सक्छ, अरूसँग मिलेर जान पर्ने हुनसक्छ।
तपाईँहरू यता यता यो रूपमा लिँदाखेरि निर्वाचन अलिकति तपाईँहरूलाई
अनि राष्ट्रिय सभामा फरक खालको, किनभने फरक खालको कुरा हो।
धक्का लाग्दैन? ठिक छ, त्यो तपाईँहरू हुँदैछ।
त्यस कारण आम जनता आम निर्वाचनमा कुनै स्थानीय तहमा अथवा यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा काङ्ग्रेसले कुनै पार्टीसँग गठबन्धन गर्दैन भने उद्घोष गरेको छ, महासमिति बैठकले निर्णय गरेको छ, त्यो निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गर्छ।
कङ्ग्रेसको यो 82को निर्वाचनमा कस्तो परिणाम आउला, केही कल्पना गर्नुभएको छ?
यदि यो विशेष महाधिवेशन एकताको महाधिवेशन नयाँ नीति नयाँ नेतृत्वसहित गयौँ भने सबैभन्दा नेपालको सबभन्दा ठुलो पार्टी अहिले पनि कांग्रेस छ, अब पनि कांग्रेस हुन्छ। त्यो रूपमा आम नागरिकको बिचमा आम मतदाता बिचमा हामी जान सक्छौँ। सचेर आएको कांग्रेस नयाँ नेतृत्वसहित नयाँ नीतिसहित आएका छौँ। त्यसकारण हामीले जुन जुन इतिहासमा यो यो काम गऱ्यौँ, अब फेरि चाहिँ सचेर आएको काङ्ग्रेसले यो यो काम गर्छौँ भनेर हामी जनता बिचमा नागरिक बिचमा जान्छौँ।
विशेष महाधिवेशन बिना चुनावमा गयो भने के हुन्छ,
त्यो नागरिक गयौँ भने यो सबैभन्दा ठुलो पार्टी हुन्छ। विशेष महाधिवेशन गरेर नगरेर नीति र नयाँ नेतृत्व चयन नगरेर जाने भने धेरै नेता त आम निर्वाचनमा फेसी गर्न सक्नुहुन्न, जान पनि हुन्न होला।
नगरेर गयो भने के हुन्छ? भने
र कतिपय नेताहरू अब नीति नै नयाँ विशेष महाधिवेशनमै जान नसक्ने
कांग्रेस पुरानै नेतृत्वको साथ चुनावमा गयो भने कांग्रेस नराम्रोसँग पराजय हुन्छ।
पराजय हुन्छ, त्यसमा दुई मतै छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हिमालजी, जो मेरा कुरा राख्न दिनुभयो। आम श्रोताले जुन कुरा सुन्नुभएको छ, फेरि पनि मैले आग्रह गरेँ 27-28 गतिको विशेष महाधिवेशनमा समग्र नेपाली कांग्रेसका नेता साथीहरू सहभागी हुँदैन बन्दिनलाई पनि मैले फेरि पनि आग्रह गरेँ हिमालजी, त्यसका लागि पनि धन्यवाद छ, नमस्कार छ, जय नेपाल छ।
हस्, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.